हेलो स्टुडेन्ट्स, आज हामी कम्प्युटर आर्किटेक्चर अन्तर्गत सर्टेन इम्पोर्टेन्ट क्वेसनहरू हेर्छौँ र यसलाई मैले दुईवटा भागमा डिभाइड गरेको छु, पार्ट 1 र पार्ट 2 गरेर। पार्ट 1मा हामी 8-9वटा क्वेसनहरू हेर्छौँ भने बाँकी 8-9वटा क्वेसनहरू चाहिँ हामी पार्ट 2मा हेर्छौँ। ओभरअल यसमा के अरे सिएसआइटी थर्ड सेमको कम्प्युटर आर्किटेक्चरमा सोध्न सक्ने इम्पोर्टेन्ट क्वेसनहरूलाई फोकस गरेको छु। यहाँभन्दा अगाडि मैले डिएसएको र न्युमेरिकल मेथडको पनि अलरेडी गरिसकेको छु, त्यो कुराहरू हेर्नु होला। जस्तै हामीले यसमा कभर अप गर्न खोजिरहेको कुरा के छ भने सबभन्दा पहिला हार्डवेयर र माइक्रो प्रोग्राम कन्ट्रोल युनिटमा के फरक छ, त्यसपछि माइक्रो प्रोग्राम सिक्वेन्सर भनेको के हो होइन, यो कुराहरूलाई हामीले नम्बर 1मा फोकस गरिरहेको छौँ। यो चाहिँ प्रायः लङ क्वेसन सोध्ने क्वेसन हो। अनि डिफ्रेन्ट टाइप अफ एड्रेसिङ मोडहरू भनेका के के हुन् र एड्रेसिङ मोडहरू चाहिँ कुन कुन हुन्छन्, के के हुन्छन्, ती कुराहरू छ। त्यसपछि गएर अर्को भनेको नन रिस्टोरिङ अल्गोरिदम हामीले यसमा फोकस गरेको छौँ पहिलो पार्टमा। पहिलो पार्टमा नन रिस्टोरिङ छ भने सेकेन्ड पार्टमा चाहिँ हामी रिस्टोरिङ अल्गोरिदमलाई चाहिँ फोकस गर्छौँ। त्यसपछि अर्को भनेको बुथ अल्गोरिदम, यो पनि यो restoring, non restoring, Booth algorithm यिनीहरू प्रायः सोधिरहने क्वेसन हुन् र यसमा बुथ अल्गोरिदमलाई हामी फोकस गर्दैछौँ र 7 इन्टु -3लाई फोकस गर्दैछौँ। अर्को छ इन्स्ट्रक्सन फर्मेट भनेको के हो र फेच इन्स्ट्रक्सनलाई हामीले कसरी चाहिँ लिन सक्छौँ अथवा फेच इन्स्ट्रक्सनको माइक्रो इन्स्ट्रक्सन फर्मेट चाहिँ कस्तो हुन्छ त्यो कुरालाई फोकस गर्छौँ। अर्को भनेको डिएमए भनेको के हो र हाम्रो डिएमए कन्ट्रोलर र अरू कुराहरूमा के फरक छ, जस्तै डिएमए कन्ट्रोलरले अरू आइओ डिभाइसेसहरूसित चाहिँ हाम्रो कसरी ह्यान्डल गर्छ, ती कुराहरूलाई चाहिँ हामीले फोकस गर्दैछौँ। अर्को के अरे अर्को भनेको चाहिँ हाम्रो टेम्पोरल लोकालिटी र स्पेटियल लोकालिटी भनेको के हो र हाम्रो एसोसिएटिभ म्यापिङ र सेट एसोसिएटिभ म्यापिङमा के फरक छ, यी कुराहरूलाई पनि हामीले अर्को क्वेसनमा हेर्छौँ। त्यसपछि भनेको पाइपलाइनिङका कुराहरू छन्। पाइपलाइनिङ होइन, डिफ्रेन्ट टाइप अफ पाइपलाइनिङ र 4 स्टेजको इन्स्ट्रक्सन साइकलको पाइपलाइनिङहरू हामीले यसमा हेर्छौँ। र पहिलो पार्टमा चाहिँ हामीले यो क्वेसन नम्बर 8सम्म हामीले फोकस गर्छौँ र 9देखि 17सम्मका जस्तै रिस्टोरिङ, त्यसपछि हाम्रो डिफ्रेन्ट टाइप अफ प्रायोरिटी इन्टरप्टहरू, प्यारलल प्रोसेसिङहरू, त्यसपछि गएर 1 2 3 एड्रेस इन्स्ट्रक्सनहरू, फ्लिन क्लासिफिकेसन, त्यसपछि अर्थमेटिक पाइपलाइनिङहरू, पाइपलाइनिङ हेजार्ड्सको कुराहरू, आरआइएससी सिआइएससी कुराहरू, भेक्टर अपरेसनहरू अथवा म्याट्रिक्स मल्टिप्लिकेसनहरू, यिनीहरूलाई चाहिँ हामीले अर्को पार्टमा चाहिँ हामीले कभर अप गर्छौँ। त्यही भएर अहिलेलाई हामी यो नम्बर 8सम्मलाई हामी फोकस गर्छौँ। ल अब सुरु गरौँ। सबैभन्दा पहिलो कुरा हार्डवेयर र माइक्रो प्रोग्राम कन्ट्रोल युनिट भनेको के हो। हार्डवेयरमा कन्ट्रोल युनिट, पहिलो कुरो त कन्ट्रोल युनिट भनेको के हो भने हामीलाई दुईवटा टाइपको मेमोरी हुन्छ, एउटा चाहिँ मेन मेमोरी हुन्छ, एउटा चाहिँ कन्ट्रोल मेमोरी हुन्छ। मेन मेमोरी भनेको चाहिँ हाम्रो भोलाटाइल मेमोरी हो, तर कन्ट्रोल मेमोरी भनेको चाहिँ रोम हो। रोम त्यसमा चाहिँ हाम्रो प्रिडिफाइन गरेको सर्टेन इन्स्ट्रक्सनहरू अलरेडी सेभ भएर बसेको हुन्छ, प्रिडिफाइन इन्स्ट्रक्सनहरू हुन्छ र त्यो प्रिडिफाइन भएको इन्स्ट्रक्सनहरू जुन छ त्यसलाई चाहिँ हामीले युज गर्छौँ। अब दुईवटा टाइपको कन्ट्रोल युनिट हुन्छ। हार्डवेयर भनेको हामीले युज गर्ने हार्डवेयरहरू युज गरेर बनाउने, जस्तै हामीले युज गर्ने डिफ्रेन्ट टाइपको गेटहरू त्यसमा युज हुन्छ, डिफ्रेन्ट टाइपको फ्लिपफ्लपहरू युज हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ यो चिजलाई ह्यान्डल गर्न चाहिँ अलिकति गाह्रो हुन्छ। तर हार्डवेयर चाहिँ के हुन्छ भने सानो चिजको लागि चाहिँ थोरै इन्फर्मेसनको लागि युज हुन्छ र आरआइएससी प्रोसेसरको लागि युज हुन्छ, भनेको रिड्युस इन्स्ट्रक्सन सेट, थोरै इन्स्ट्रक्सन सेटहरू छ भने चाहिँ युज हुन्छ। तर यसको मेन प्रब्लम भनेको के हो हार्डवेयर भनेको, जस्तै हामीले एउटा लजिक बनायो, हामीले एन्ड गेट, अर गेट आदि इत्यादि युज गरेर हामीले एउटा लजिक गेट बनायौँ, एउटा फ्लिपफ्लप बनायौँ होइन। तर कुनै तरिकाले हाम्रो डिजाइन चेन्ज भयो, आउटपुट चेन्ज भयो भने पुरै डिजाइन नै चेन्ज गर्नुपर्छ। हाम्रो यो जुन इन्फर्मेसन छ यो पुरै नै यो हार्डवेयर नै हामीले चेन्ज गर्नुपर्ने हुन्छ। त्यसलाई हार्डवेयर नै चेन्ज गर्नुपर्ने भएर यो चाहिँ एक्सपेन्सिभ हुन जान्छ। तर हामीले अहिले हाम्रो यो च्याप्टरमा हामीले पढिरहने भनेको micro program control unit. Micro program control unit भनेको चाहिँ कन्ट्रोल सिग्नलहरू जेनेरेट हुन्छ with the help of micro instruction. Micro इन्स्ट्रक्सनको एउटा फर्मेट हुन्छ जहाँ चाहिँ हामीसित माइक्रो इन्स्ट्रक्सनको फर्मेटहरू हुन्छ होइन, कन्ट्रोल ब्रान्चिङहरू अथवा कन्ट्रोल बिटहरू हुन्छन्। त्यसको आधारमा चाहिँ लजिकहरू डेभलप हुन्छ। त्यो कुनै इन्फर्मेसन चेन्ज भइहाल्यो भने लजिकलाई मात्रै चेन्ज गरे पुग्छ, अरू कुराहरूलाई हामीले चेन्ज गर्नु पर्दैन। त्यो भएर लजिक मात्रै चेन्ज हुने भएर यो चाहिँ बेटर युज हुने भयो होइन, इजी हुने भयो र कम्प्लेक्स टाइपको सिस्टमहरूमा युज हुने भयो। त्यही भएर सिआइएससी कन्ट्रोलरहरूमा यो चाहिँ युज हुने भयो होइन। That is the major difference between the hardware and the micro program control unit. अब माइक्रो प्रोग्राम कन्ट्रोल युनिट भनेको यस्तो टाइपको हुन्छ। माइक्रो प्रोग्राम कन्ट्रोल युनिटमा सबैभन्दा पहिलो कुरो सिक्वेन्सर हुन्छ। सिक्वेन्सरले के गर्छ, नेक्स्ट एड्रेस दिन्छ। अहिले करेन्ट एक्जिक्युट भइरहेको एड्रेसबाट नेक्स्ट एड्रेस दिन्छ। त्यही भएर नेक्स्ट एड्रेस दिने डिफ्रेन्ट टाइपहरू हुन्छ जुन अहिले हामी नेक्स्टमा हेर्छौँ, किनभने माइक्रो प्रोग्राम सिक्वेन्सरको कुराहरू हामी त्यसमा हेर्छौँ। त्यही भएर यो चाहिँ हाम्रो नेक्स्ट एड्रेस चाहिँ जेनेरेटर भयो। अनि त्यहाँबाट आएको इन्फर्मेसनहरू चाहिँ कन्ट्रोल एड्रेस रेजिस्टरमा जान्छ। त्यो भनेको एड्रेस सिएआर, त्यसले चाहिँ एड्रेसहरू होल्ड गर्छ। कन्ट्रोल युनिटमा दुईवटा हाम्रो रजिस्टरहरू युज हुन्छ। एउटा सिएआर हुन्छ, एउटा सिडिआर हुन्छ, होइन? त्यो के अरे, कन्ट्रोल एड्रेस रजिस्टरले एड्रेस सेभ गर्छ, सिडिआरले डेटा चाहिँ सेभ गर्छ। त्यही भएर यी के अरे, यी दुईवटा कुराहरू हुन्छ। अब कन्ट्रोल एड्रेसमा भएको इन्फर्मेसनहरू हाम्रो चाहिँ क्याच कन्ट्रोल मेमोरी। कन्ट्रोल मेमोरी भनेको अघि हामीले भनिहाल्यौँ, कन्ट्रोल मेमोरी भनेको रोम हो। यसले यसमा चाहिँ प्रिडिफाइन्ड फङ्सनहरू अलरेडी सेभ भएर बसेको हुन्छ, भोलाटाइल हुँदैन, चेन्ज गर्न मिल्दैन। त्यही भएर रोमको इन्फर्मेसनमा जान्छ र त्यहाँबाट आउने डेटाहरू सिडिआरमा गएर बस्छ। अनि त्यो सिडिआरलाई युज गरेर कन्ट्रोल वर्डहरू हाम्रो बस्छ। भनेको कन्ट्रोल वर्ड, सर्टेन वर्डहरू इन्फर्मेसन जोडिन्छ, यता पनि जोडिन्छ, सर्टेन इन्फर्मेसनहरू जोडिएर हामीले कन्ट्रोल वर्डहरू जेनेरेट गर्छौँ। र यो चिज फेरि रिपिट भइरहन्छ। फेरि अब नेक्स्ट एड्रेस सिक्वेन्सले फेरि नेक्स्ट एड्रेस निकालिदिन्छ, अनि फेरि अनि नयाँ एड्रेसमा जान्छ, नयाँ एड्रेसकोबाट पनि फेरि त्यसरी नै सिडिआरहरू चाहिँ हाम्रो जेनेरेसन हुन्छ। अब इच इन्स्ट्रक्सनलाई चाहिँ हामीले के गर्छौँ? कन्ट्रोल युनिटमा भएको इन्स्ट्रक्सनलाई चाहिँ माइक्रो इन्स्ट्रक्सनमा हामीले फर्मेटमा कन्भर्ट गर्छौँ। अब एड्रेस सिक्वेन्सर गर्ने तरिका भनेको डिफ्रेन्ट हुन्छ। एड्रेस सिक्वेन्सर गर्ने तरिका हाम्रो चाहिँ चारवटा हुन्छ। एड्रेस सिक्वेन्सर गर्नु भनेको नेक्स्ट सिक्वेन्स के हो त भनेर पत्ता लगाउने। हाम्रो अहिले जस्तै एउटा करेन्ट इक्वेसन भइरहेछ, जस्तै मेरो अहिले 2001 भन्नेमा मेरो एड्रेसमा मेरो अपरेसन भइरहेछ भने यो पछिको नेक्स्ट एड्रेस कति हुन्छ त भनेर डिटरमाइन गर्ने कुरा चाहिँ हामीले के भन्छौँ? एड्रेस सिक्वेन्सर भनेर भन्छौँ। एड्रेस सिक्वेन्सरमा कन्ट्रोल मेमोरी हुन्छ, सिएआर हुन्छ, सिडिआर हुन्छ, डिफ्रेन्ट टाइपको हुन्छ। चारवटा तरिकाबाट हामीले चाहिँ गर्न सक्छौँ। एउटा तरिका भनेको इन्क्रिमेन्टर। इन्क्रिमेन्टर भनेको चाहिँ जस्तै पुरानो एड्रेस जति युज भइरहेछ, त्यो इन्फर्मेसनमा एक बढाइदिन्छ। जस्तै अहिले मेरो इनिसियली 2001मा भइरहेछ भने, 2001मा भइरहेछ भने इन्क्रिमेन्टरले के गर्छ? 2002 भनेर नेक्स्ट एड्रेस चाहिँ जेनेरेट गरिदिन्छ। त्यो चिज चाहिँ हाम्रो मल्टिप्लेक्सरमा जान्छ। मल्टिप्लेक्सरले के गर्छ त? मल्टिप्लेक्सर भनेको यो हाम्रोमा 4 by 1 multiplexer use हुने भयो। चारवटा इनपुट मध्येबाट एउटा इनपुट चुज गर्छ र त्यसलाई लगेर आउटपुटमा लगेर राखिदिन्छ। आउटपुटको इन्फर्मेसन गएर केमा बस्छ त? कन्ट्रोल एड्रेस रजिस्टरमा गएर बस्छ। That is the first step. पहिलो तरिका यो हो। दोस्रो तरिका हुन्छ by using sub routine register. Sub routine भनेको एसबिआर, सब रुटिन भनेको फङ्सन। सब रुटिन फङ्सनले जुन चाहिँ एड्रेसलाई पोइन्ट गर्छ, त्यो एड्रेस चाहिँ गएर हाम्रो सिएआरमा गएर बस्छ भने चाहिँ नेक्स्ट एड्रेस चाहिँ त्यो हाम्रो सब रुटिनवाला भ्यालु हुन्छ। भनेपछि मानौँ सब रुटिनले हामीलाई चाहिँ भ्यालु चाहिँ मानौँ हामीलाई त्यो 2001को ठाउँमा हामीलाई 1800 भनेर हामीलाई एड्रेस दिएको छ भने अब नेक्स्ट एड्रेस चाहिँ हाम्रो एड्रेस हुने भयो, नेक्स्ट एड्रेस हुने भयो। यसरी चाहिँ हामीले म्यापिङ गर्छौँ। तेस्रो तरिका हुन्छ बाई युजिङ यो हाम्रो दुटी, यो भनेको कन्डिसनल ब्रान्च र अनकन्डिसनल ब्रान्च। थर्डवाला हुन्छ बाई युजिङ अनकन्डिसनल ब्रान्च अथवा कन्डिसनल ब्रान्च। अनकन्डिसनल ब्रान्च भनेको चाहिँ कस्तो भने जतिखेर पनि त्यसले एक्जिक्युट गरिहाल्छ, उसलाई कुनै कन्डिसन पनि चाहिँदैन, होइन? त्यो अनकन्डिसनल ब्रान्च भनेको जस्तै हामीलाई कुनै तरिकाले, जस्तै हामीले ब्रान्च गरिरहन्छौँ अथवा हामीले ब्रान्चिङ गर्दाखेरि नर्मल टाइपको हामीले ब्रान्चिङ गरेर हान्छौँ, गो टु गरिरहन्छौँ होला, होइन? अथवा हामीले के अरे अनकन्डिसन तरिका जम्प भनेर गरेर हान्छौँ। स्पेसली मानौँ मैले जम्प 1900 भनेर लेखाएको छ भने उसले कुनै पनि कन्डिसन चेक गर्दैन, ऊ सिधै 1900मा जान्छ। यो भनेको अनकन्डिसनल ब्रान्च। अथवा अर्को हुन्छ कन्डिसनल ब्रान्च। कन्डिसनल ब्रान्च पनि यसरी जान्छ, यहाँ इनपुट लजिक जान्छ अनि मल्टिप्लेक्सरमा गएर बसिहाल्छ। अर्को तरिकाको भनेको जम्पिङ ब्रान्च, जस्तै जम्प अन क्यारी, होइन, जम्प अन नो क्यारी अथवा जम्प अन प्यारिटी आदि इत्यादि को हामीले एड्रेस दिएको छ। जस्तै 1901 भनेर दिएको छ भने यसले चाहिँ यो एड्रेसमा गएर बस्छ। भनेपछि तेस्रो तरिकाको एड्रेस सिक्वेन्सिङ गर्ने तरिका भनेको चाहिँ हाम्रो हुन्छ कन्डिसनल अथवा अनकन्डिसनल म्यापिङ, होइन, अथवा ब्रान्चिङ। र चौथो तरिका हुन्छ by using the map bit. यो पनि एक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट क्वेसन हो, कहिलेकाहीँ सेपरेटली सोध्छ। म्यापिङ गर्नु। म्यापिङ गर्नु भनेको मतलब के हो त? 4 बिटको इन्स्ट्रक्सन सेटलाई 7 बिटको एड्रेसमा कन्भर्ट गर्नु। जस्तै मानौँ हामीसित इन्स्ट्रक्सन सेटको अपकोड 100 1001 भनेर आएको छ भने, 1001 भनेर आएको छ भने अब हामी के गर्छौँ? यतापट्टि एउटा बिट थप्छौँ, यतापट्टि दुईवटा बिट थप्छौँ। भनेपछि अब यो बिट कस्तो हुने? 1101। अब यसले गर्दा यो हाम्रो 4 बिटको एड्रेस जुन थियो, त्योलाई अब 7 बिटको एड्रेसमा कन्भर्ट गर्छ। यसरी म्यापिङ गर्छ। यसले चाहिँ नयाँ एड्रेस जेनेरेट गर्छ। भनेपछि अब यो हाम्रो लागि नयाँ एड्रेस भयो। यसरी चाहिँ चौथो तरिकाले हामीले म्यापिङ गरेर गर्न सक्छौँ। त्यही भएर माइक्रो प्रोग्राम सिक्वेन्सरले के गर्छ त? नेक्स्ट सिक्वेन्सको एड्रेस कति हुन्छ भनेर डिटरमाइन गर्छ। तर नेक्स्ट सिक्वेन्सको एड्रेस चाहिँ जेनेरेसन गर्ने तरिका भनेको चारवटा तरिका हुन्छ, होइन? यसमा एउटा चाहिँ सिधै इन्क्रिमेन्ट गरेर हुन्छ, अर्को सब रुटिन रजिस्टरले अथवा फङ्सनले जहाँ डिफाइन गरेको छ त्यो हुन्छ, अर्को कन्डिसनल अथवा अनकन्डिसनल ब्रान्चले गरेका कुराहरू हुन्छ भने चौथो भनेको म्यापिङ गरेर आएको कुराहरू हुन्छ। जस्तै फर इक्जाम्पल हामीसित एउटा कमान्ड छ, एड R1 R2 भनेको छ। यो भनेको मतलब पहिला ए लगेर आर वानमा गएर बस्छ, बी गएर आर टूमा गएर बस्छ, अनि ए प्लस बी गरेर आर वानमा गएर बस्छ। सपोज फर इक्जाम्पल एड्रेस सिक्वेन्सिङलाई हामीले इन्क्रिमेन्टर युज गरेको छ भने इन्क्रिमेन्टरले के गर्छ त? इनिसियल जति छ त्यसमा बढाउँदै जान्छ। जस्तै इनिसियली 100 थियो सिएआरको भ्यालु, उसले सिएआरमा पहिलो काम आर वानमा के अरे ए लोड गर्यो पहिलो काम। त्यसपछि नेक्स्ट एड्रेस उसले 101 बनायो, किनभने सिक्वेन्सर इन्क्रिमेन्ट एक एकले इन्क्रिज गर्दै गयो। बी are टूमा लोड भयो, 102मा ए र बी जोड्यो र एमा ल राख्यो। चौथोमा चाहिँ के गर्यो? ए को भ्यालु ल र आर वानमा ल राख्यो भनेपछि यसरी एड्रेसहरू एक एकवटा गरेर करेन्टली इन्क्रिमेन्ट भयो। अब यसको ठाउँमा, इन्क्रिमेन्टरको ठाउँमा सब रुटिन भएको भए, कन्डिसनल अनकन्डिसनल जम्पहरू भएको भए एड्रेसहरू फरक पर्थ्यो। यसरी हामीले एड्रेस सिक्वेन्सर भनेर युज गर्छौँ। अर्को छ different type of addressing mode। Addressing mode भनेको चाहिँ के हो भने कुनै तरिका कसरी डिफाइन गर्छ, त्यसलाई हामीले एड्रेसिङ मोड भनेर भन्छौँ। जस्तै फर इक्जाम्पल डिफ्रेन्ट हामीसित एउटा कुनै इन्स्ट्रक्सनमा के हुन्छ त? एउटा इन्स्ट्रक्सन बिट हुन्छ, त्यसपछि अपकोडको भ्यालुहरू हुन्छ, अपरेन्डको भ्यालुहरू हुन्छ, डिफ्रेन्ट भ्यालुहरू हुन्छ। अब यो चिजलाई अपरेन्डले चाहिँ त्यो डाटा कसरी एक्सेस गरिरहेको हुन्छ त? कुनै डाटाहरू मेमोरीमा बसिरहेको हुन्छ, कुनै डाटाहरू रजिस्टरमा गएर बसिरहेको हुन्छ, कुनै हामीले डाइरेक्टली डिफाइन गरिरहेको हुन्छ र त्यसलाई कसरी हामीले म्यानेज गर्छौँ, त्यसलाई हामीले एड्रेसिङ मोड भनेर भन्छौँ। जस्तै फर इक्जाम्पल एउटा कुनै स्टुडेन्टको मैले नाम लिनु, मैले एउटा कुनै स्टुडेन्ट, स्टुडेन्ट वान छ, यो स्टुडेन्ट वानलाई मैले चाहिँ बोलाउनु पऱ्यो, क्लासमा बोलाउनु पऱ्यो भने एउटा त उसको नाम लिएर बोलाउन सकिन्छ डाइरेक्टली, होइन? अर्को चाहिँ के भन्न सकिन्छ? फर्स्ट बेन्चको फर्स्टमा बस्ने स्टुडेन्ट भनेर भन्न सकिन्छ, होइन? अथवा अरू कुनै तरिकाले हामीले चाहिँ उसलाई बोलाउन सकिन्छ, जसले गर्दा उसले चाहिँ एन्सर गरोस्। भनेपछि एउटै स्टुडेन्टलाई बोलाउने तरिका अथवा एड्रेस गर्ने तरिका फरक फरक हुन्छ। सिमिलरली माइक्रो प्रोसेसर अथवा कम्प्युटर आर्किटेक्चरमा पनि डिफ्रेन्ट डिफ्रेन्ट तरिकाहरू हुन्छ। स्पेसली 8086 भयो अथवा हाम्रो डिफ्रेन्ट तरिकाको यो आर्किटेक्चरहरू भयो, त्यसमा चाहिँ हाम्रो के अरे बोलाउने तरिका, एड्रेसलाई लिने तरिका फरक हुन्छ। अब मेन कुरो के हुन्छ त? इफेक्टिभ एड्रेस भनेको चाहिँ एउटा मेमोरी एड्रेस हो, जहाँ चाहिँ एक्चुअल डेटाहरू गएर स्टोर भएर बसेको हुन्छ। त्यो भएर त्यो इफेक्टिभ एड्रेस चाहिँ हामीले कसरी क्यालकुलेट गर्छौँ, त्यसको आधारमा एड्रेसिङ मोडहरू फरक फरक हुन्छ। जस्तै पहिलो भनेको immediate addressing mode। Immediate addressing मोडमा के हुन्छ त? यो डेटाहरू हुन्छ, डेटा डाइरेक्टली गिभन हुन्छ, डाइरेक्टली डेटा गिभन हुन्छ। त्यही भएर यो भनेको एउटा कन्सट्यान्ट जस्तो, त्यसमा कुनै पनि इफेक्टिभ एड्रेस लाग्दैन, किनभने डाटा नै हामीले डाइरेक्टली भनेको छौँ। त्यही भएर हाम्रो एकुमुलेटरमा गएर त्यही डाइरेक्टली युज गरेको डेटा जति छ त्यति नै युज हुन्छ। अर्को हुन्छ direct addressing mode। Direct addressing मोडमा चाहिँ के हुन्छ त? मेमोरीको इन्फर्मेसन दिन्छ। यो भनेको मेमोरी हो 100। जस्तै हामीसित एउटा मेमोरी छ, यो मेमोरी चाहिँ 100 छ, यो 100 मेमोरी भयो। त्यो 100 मेमोरीभित्र हामीसित डेटा चाहिँ 50 छ। डेटा 50 छ भने हामीलाई मेमोरी एड्रेस चाहिँ गिभन भयो। त्यो मेमोरी एड्रेसबाट अब हामीले डेटा निकाल्नु पऱ्यो, 50 भनेर डेटा निकाल्नु पऱ्यो। त्यो इफेक्टिभ एड्रेस चाहिँ 100 भयो। त्यो 50भित्रको सरी 100भित्रको डेटा 50 चाहिँ हाम्रो एकुमुलेटरमा गएर सेभ भयो। त्यही भएर मुभ ए 100 भनेको यो 100 गएर एकुमुलेटरमा बस्ने होइन कि 100भित्रको डेटा गएर चाहिँ एकुमुलेटरमा गएर बस्ने हो। इन्डाइरेक्ट एड्रेसिङ मोड भनेको चाहिँ दुईवटा लेभल हुन्छ, त्यही भएर यसलाई इन्डाइरेक्ट भनिन्छ। पहिलो लेभलमा चाहिँ हामीलाई एउटा के कुरा गरे हुन्छ? रजिस्टरको एड्रेस गिभन हुन्छ। पहिलो कुरो रजिस्टरको एड्रेस गिभन हुन्छ। अब हामीले के बुझ्नु पर्यो? आर वानको एड्रेस दिया हुन्छ। त्यही भएर सपोज are वानको एड्रेस 200 छ भने अब हामीले सबैभन्दा पहिलो कुरो कहाँ जान्छौँ त? 200मा गएर खोज्छौँ, 200मा गएर खोज्छौँ। 200मा इन्फर्मेसन कति छ त? 80 छ, होइन? 80 छ। यो अब यहाँ 80 रहेछ। अब यो 80ले पोइन्ट गर्ने फेरि अर्को डेटा खोज्छौँ। अब 80ले पोइन्ट गर्ने अर्को डेटा खोज्छौँ। त्यो 80ले पोइन्ट गर्ने डेटा चाहिँ कति हो त? हामीलाई मानौँ हाम्रो यो के अरे 200ले हाम्रो इन्फर्मेसन दिने डेटा भनेको 80 रहेछ भनेपछि सबैभन्दा पहिलो कुरो आर वान भनेको कति हो फर्स्ट स्टेपमा निकाल्छौँ। आर वान भनेको 200 रहेछ। अनि दोस्रो स्टेपमा त्यो 200भित्रको डेटा कति हो त्यसलाई निकाल्छौँ। त्यो भनेको 80 रहेछ। त्यही भएर हाम्रो एकुमुलेटरमा गएर 80 बस्ने भयो। हाम्रो इफेक्टिभ एड्रेस चाहिँ कति हुने भयो? 200 हुने भयो। त्यो डेटाको एड्रेस भनेको इफेक्टिभ एड्रेस, त्यो चाहिँ हाम्रो 200 हुने भयो। त्यही भएर डाइरेक्ट एड्रेसिङ मोडमा एकचोटि मात्रै खोजिन्छ भने इन्डाइरेक्ट एड्रेसिङ मोडमा दुईचोटि खोजिन्छ। रजिस्टर एड्रेसिङ मोडमा रजिस्टर गिभन हुन्छ, रजिस्टर गिभन हुन्छ। जस्तै आर टू भनेर गिभन भयो भनेपछि अब रजिस्टरको भ्यालु कति छ त्यो लिने, अनि त्यो भित्रको त्यो रजिस्टरको भ्यालु जति छ त्यो लिने, त्यही भ्यालु नै हाम्रो एकुमुलेटरमा गएर बस्छ। त्यही भएर इफेक्टिभ एड्रेस चाहिएन हाम्रो, सिधै इफेक्टिभ एड्रेस भनेको मेमोरीको लागि भएको भए लिनु पर्थ्यो, त डाइरेक्ट रजिस्टरमा छ, त्यही भएर रजिस्टरको भ्यालु छ जति छ त्यति नै पोइन्ट गर्छ। तर रजिस्टर इन्डाइरेक्ट भनेको चाहिँ के हो त? रजिस्टर इन्डाइरेक्ट भनेको जस्तै यो रजिस्टर आर थ्री गिभन छ भने पहिला आर थ्रीभित्र के छ खोज्नु पऱ्यो भने चाहिँ 150 छ। अब 150भित्र गएर त्यसको 150भित्रको डेटा बल्ल गएर खोज्नु पऱ्यो 60। भनेपछि इफेक्टिभ एड्रेस चाहिँ यो 150 भयो, डेटा चाहिँ हाम्रो 60 भयो।
यसरी चाहिँ हामीले डिटरमाइन गर्छौँ। त्यही भएर इन्डाइरेक्ट भनेको जहिले पनि एउटाभन्दा बढी। अब इन्डेक्स रजिस्टर मोड भनेको चाहिँ मतलब के भने इन्डेक्स रजिस्टरमा भएको भ्यालुलाई पनि जोडिन्छ भन्नु खोजेको। जस्तै मानौ हामीसित R1 move A R1 भनेर दिएको छ भने चाहिँ आर वानको भ्यालु मानौ 20 छ अरे, होइन? अथवा हाम्रो के अरे यो हामीलाई गिभन भएको एड्रेस 100 छ। आर वान भनेको मानौ इन्डेक्स रजिस्टर हो, आर वानको भ्यालु 20 छ भने अब 100 र 20 जोडेपछि 120 भयो। अब हाम्रो इफेक्टिभ एड्रेस 120 भयो। अब 120भित्र जे डेटा छ त्यो डेटा चाहिँ हाम्रो लागि एक्चुअली एकुमुलेटरमा सेभ हुने डेटा भयो। यसरी चाहिँ हामीले डिटरमाइन गर्छौँ। अब बेस रेजिस्टर पनि इन्डेक्स रजिस्टर जस्तै हो। बेस रजिस्टरमा के हुन्छ, बेस रजिस्टरमा भएको भ्यालुलाई लगेर जोड्छौँ। जस्तै इनिसियली हाम्रो एड्रेसको भ्यालु 200 गिभन थियो, बेस रजिस्टरको भ्यालु 50 गिभन छ भनेपछि 250 जोडेपछि 250 हाम्रो इफेक्टिभ एड्रेस भयो। 250भित्र भएको डेटा चाहिँ हाम्रो 40 चाहिँ हाम्रो एकुमुलेटरमा गएर सेभ भयो। That is the actual data. यसरी चाहिँ डिटरमाइन गर्छौँ। सिमिलरली रिलेटिभ भनेको रिलेटिभ नर्मल्ली हाम्रो ब्रान्चिङ स्टेटमेन्टहरूमा हुन्छ, रिलेटिभ टु what होइन, ब्रान्चिङ स्टेटमेन्टहरूमा युज गर्छौँ। त्यही भएर यस्तो केस जस्तै for example relative addressing mode jump 20 PC भन्यो भने अब सब हाम्रो पिसीको भ्यालु कति छ त? पिसीको भ्यालु 50 छ, हाम्रो एड्रेस चाहिँ इनिसियली 20 छ भनेपछि यी दुईवटा जोड्छ रिलेटिभ भ्यालु, यो भ्यालुसितको यो भ्यालु जोड्छ रिलेटिभ एड्रेस भनेपछि 520 हाम्रो लागि इफेक्टिभ एड्रेस भयो। 520भित्र जति डेटा छ त्यो त्यसमा लगेर जम्प गर्ने भयो, त्यहाँ लगेर जम्प गर्छ, उसले अरू कुराहरूलाई फोकस गर्दैन। अटो इन्क्रिमेन्ट भनेको पुरानो भ्यालु जति थियो त्यसमा एक थप्ने हो। जस्तै पुरानो भ्यालु हामीलाई 300 गिभन छ होइन, भनेपछि अब हाम्रो 300मा हाम्रो एक थपेपछि 301 हाम्रो इफेक्टिभ एड्रेस भयो, अनि 301भित्र भएको डेटा चाहिँ हाम्रो एक्चुअल डेटा भयो। अटो डिक्रिमेन्ट भनेको पुरानो भएको डेटामा एड्रेसमा एक घटाउने, डेटामा घटाउने होइन एड्रेसमा घटाउने, एड्रेसमा 1 घटाउने। जस्तै 300 पुरानो एड्रेस थियो, एड्रेसमा 1 घटायो भने 299 भयो, इफेक्टिभ एड्रेस 299को कति भयो त? एक्चुअली हाम्रो 65 भयो। यसरी चाहिँ हामीले डिटरमाइन गर्छौँ होइन। इम्प्लाइड भनेको चाहिँ कुनै पनि एड्रेस गिभन हुँदैन, कुनै पनि डेटा गिभन हुँदैन, हाम्रो त्यही कमान्डभित्र नै सबै भ्यालुहरू हुन्छ। जस्तै सिएमए भन्यो भने एकुमुलेटरको भ्यालुलाई वान्स कम्प्लिमेन्ट गर्ने, जस्तै 1010 छ भने अब यसको वान्स कम्प्लिमेन्ट भनेको कति हुने भयो? 0101 हुने भयो। यस्तो खाले कमान्डलाई चाहिँ हामीले इम्प्लाइड एड्रेसिङ मोड भनेर भन्छौँ। त्यही यी सबै कुराहरू चाहिँ एकचोटि हेर्नु होला। एक्जाम पोइन्ट अफ भ्यूले एड्रेसिङ मोड पनि एकदम रेगुलर सोध्ने क्वेसन मध्येको एउटा हो है। भनेपछि यसमा फ्लेक्सिबिलिटी, मेमोरी युजेस होइन, युज केस अनुसार चाहिँ यसको एडभान्टेज र डिसएडभान्टेज मैले यसरी पोइन्ट वाइज चाहिँ राखेको छु। त्यही भएर इमिडिएट फास्ट हुने भयो होइन, हाम्रो इन्डाइरेक्टहरू अलिकति स्लो हुन्छ। नर्मल्ली हाम्रो कन्सट्यान्टहरूको लागि इमिडिएटहरू युज गर्छौँ, पोइन्टर्सहरूको लागि इन्डाइरेक्ट युज गर्छौँ, डाइनामिक डाटाहरू गर्नु छ भने रजिस्टर इन्डाइरेक्टहरू युज गर्छौँ, ब्रान्चिङको लागि रिलेटिभ युज गर्छौँ। These are the different things. र मेमोरी एक्सेसहरू गर्नुपर्छ कि पर्दैन भन्ने कुरो नर्मली इन्डाइरेक्टमा दुईचोटि गर्नुपर्छ होइन, अरू अरू केसहरूमा खासै गर्नु पर्दैन है, अरूमा चाहिँ जम्मा एकचोटि मात्रै गरे पुग्छ। These are the major difference. ल, अर्को एकदम रेगुलर सोध्ने क्वेसन भनेको non restoring algorithm, division algorithm भनेको के हो, त्यसको फ्लो चार्ट कस्तो हुन्छ होइन। अनि त्यसपछि हामीलाई जस्तै इक्जाममा सोधेको छ 46 डिभाइड बाई 23 गऱ्यो भने कसरी हुन्छ भनेर यसरी सोधेर आउँछ। त्यही भएर नन रिस्टोरिङ अल्गोरिदम भनेको नि एउटा के हो त, डिभिजन अल्गोरिदम हो, फास्टर मेकानिजम हो होइन। यसमा चाहिँ नम्बर अफ स्टेप चाहिँ कम हुन्छ। नर्मल्ली हामीले रिपिटेड यसमा के हुन्छ, के अरे सब्सट्र्याक्सनहरू एडिसन गर्छौँ र क्वोसेन्ट भ्यालुहरू निकाल्छौँ होइन। अनि यदि नेगेटिभ भ्यालु दिएको छ भने त्यसमा निकाल्छौँ। जस्तै इनिसियल्ली हामीले ए को भ्यालु 0 भनेर भन्छौँ, भनेको रजिस्टरको डिभाइडेन्डको भ्यालु हामीले इनिसियल्ली 0 भनेर सेट गर्छौँ। डिभाइडेन्ड भनेको हाम्रो 10010, यो भनेको हाम्रो 46 हामीलाई गिभन छ, 46 46 हाम्रो 30, यो भनेको 32, 32मा 8 40, 40मा 6 जोड्यो भने 46, यो हाम्रो 46 भ्यालु भयो। त्यही भएर हाम्रो ए र क्यू भनेको 0 र यो गर्दा ए र क्यू बन्यो होइन। अब यम भनेको डिभाइजर हो, डिभाइजर भनेको 23, 23ले डिभाइड गर्नु पर्यो, यम भनेको 23 हो। त्यही भएर 0 1 0 1 1 भनेको यो हो। अनि टुज कम्प्लिमेन्टसित जोड्नुपर्ने हुन्छ, किनभने एम ए माइनस एम गर्नुपर्ने हुन्छ। त्यही भएर यसको टुज कम्प्लिमेन्ट भ्यालु भनेको हाम्रो यो भ्यालु हो। जस्तै टुज कम्प्लिमेन्ट निकाल्न हामीले के गर्छौँ, पहिला वान्स कम्प्लिमेन्ट निकाल्छौँ, 0 1 0 1 1 1, यसको पहिला वान्स कम्प्लिमेन्ट निकाल्छौँ 1 0 1 0 0 0, त्यसमा प्लस 1 थप्यो भने टुज कम्प्लिमेन्ट हुन्छ। त्यही भएर 1 0 1 0 0 1 यो हामीलाई टुज कम्प्लिमेन्ट भयो, यो हाम्रो टुज कम्प्लिमेन्ट भयो।
हैन। यसरी चाहिँ हामीले निकाल्यौँ र हाम्रो 6वटा डिजिट छ, त्यही भएर हामीले count to up to 6 digit भनेर हामीले यसरी लिन्छौँ। तर यसको अल्गोरिदम वाइज के छ त? सबैभन्दा पहिलो कुरो हामीले इनिसियली ए को भ्यालु 0 गर्छौँ, यममा डिभाइजर राख्छौँ, क्यूमा डिभाइडेड राख्छौँ, हैन। 6वटा बिट छ भने 6वटा बिट गर्छौँ। ए को भ्यालु 0 छ भने ए चाहिँ यदि नेगेटिभ छ, ए नेगेटिभ छ भने हामीले लेफ्ट सिफ्ट गरेपछि यमसित जोड्छौँ, यमको भ्यालुसित जोड्छौँ। होइन, ए को भ्यालु पोजिटिभ छ भने सब्सट्र्याक्ट गर्छौँ। यो सब्सट्र्याक्ट गर्ने मतलब के हो त? ए माइनस यम गर्नु भनेको एलाई यमको टुज कम्प्लिमेन्टसित जोड्नु हो, हैन। यसरी चाहिँ हामीले गर्छौँ, हैन। यो हाम्रो पहिलो स्टेप। त्यसपछि हामीले फेरि चेक गर्छौँ ए पोजिटिभ छ कि नेगेटिभ छ चेक गर्छौँ। यदि ए नेगेटिभ छ भने क्यु जेरोको भ्यालु 0 थप्छौँ, होइन 1 छ, यदि नेगेटिभ छैन पोजिटिभ छ भने 1 भनेर थप्छौँ। र यो प्रोसेस हामीले कहाँसम्म जान्छौँ त? जबसम्म यनको भ्यालु, काउन्टको भ्यालु 0 हुँदैन तबसम्म हामीले जान्छौँ। र अहिलेको केसमा हामीलाई 46 को भ्यालु दिएको छ भनेपछि ए को भ्यालु 0 छ इनिसियली, क्यू भनेको 46 हो, यो क्यूको भ्यालु 46 हो। यहाँबाट हामीले चाहिँ सुरु गऱ्यौँ। अब सबैभन्दा पहिलो कुरो के गर्नु पर्यो त? लेफ्ट सिफ्ट गर्नु पर्यो। जुनसुकै आए पनि पोजिटिभ भयो नेगेटिभ भयो भने सबैभन्दा पहिलो कुरो लेफ्ट सिफ्ट गर्नु पर्यो। लेफ्ट सिफ्ट गर्नु भनेको मतलब के हो त? यो अरू यता यताको गयो, यो 1 यता आयो, यो 0 यता आयो, यो 1 यता आयो भनेपछि अरू सबै भ्यालु गयो, यो लास्टको 0 चाहिँ खाली भयो, यो लास्टको 0 चाहिँ खाली भयो, हैन। यो हाम्रो यता यो 0 यहाँ गयो, यसरी यसरी भ्यालुहरू आयो, लेफ्ट सिफ्ट भयो। अब यो लास्टको भ्यालु 0 छ। अब हामीले के गर्छौँ त? सबैभन्दा पहिलो कुरो अब पोजिटिभ छ कि नेगेटिभ छ भनेर चेक गर्छौँ, हैन। अब ए चाहिँ नेगेटिभ छ कि पोजिटिभ? अब यहाँ ए को भ्यालु हेर भने ए को स्टार्टिङ बिट 0 छ, ए को स्टार्टिङ बिट 0 देखेपछि अब हामीले 0 भनेको मतलब के हो त? यो भनेको पोजिटिभ हो। ए को भ्यालु यदि 1 भएको भए, इनिसियली 1 भएको भए त्यसलाई हामी नेगेटिभ भन्थ्यौँ। ए को भ्यालु पोजिटिभ छ, पोजिटिभ भएपछि अब हामीले के गर्छौँ? ए को भ्यालु ए माइनस एम गर्छौँ, हैन। त्यही भएर हाम्रो पोजिटिभ भ्यालुहरू A minus M, A minus M गर्नु भनेको यसमा ल र हाम्रो इनिसियली ए को भ्यालु कति थियो? 0 0 0 0 0 1 छ। यसमा ल र यमको टुज कम्प्लिमेन्ट, यमको टुज कम्प्लिमेन्ट भनेको कति थियो? 1 0 1 0 1 0। ए को टुज कम्प्लिमेन्ट यो थियो, यो भनेको two's complement of M, त्यो भनेको माइनस एम। यसलाई जोडेपछि हाम्रो भ्यालु कति आयो त? यति भ्यालु आयो, यो भ्यालु आयो, अरू एज it is छँदैछ। अनि त्यसपछि फेरि पनि हामी चेक गर्छौँ, के गर्छौँ त? त्यति गरेपछि अब हाम्रो ए को भ्यालु कति आयो त? हाम्रो यहाँनिर 1 भनेर आयो, 1 आयो। 1 भनेको मतलब ए को A is less than 0, A is less than 0 भने हामी के गर्छौँ? क्यूको भ्यालु 0 राख्छौँ भनेपछि अब यो भ्यालु हाम्रो 0 आयो, एउटा क्यूको भ्यालु 0 आयो। अब क्यूको भ्यालु रिप्लेस गरेपछि अब काउन्टर पनि डिक्रिज भयो। सिमिलरली फेरि लेफ्ट सिफ्ट गर्छौँ। लेफ्ट सिफ्ट गर्दा के हुने भयो? यो 0 यहाँ आउने भयो, 1 यहाँ आउने भयो, 0 यता आउने भयो, 1 0, यो 0 गरेर यता आउने भयो। यसरी सिमिलरली गर्छौँ, लास्टको भ्यालु खाली भयो। अब फेरि के गर्छौँ? ए को भ्यालु 0 छ, ए को भ्यालु 0 छ भनेपछि अब हामीले के गर्छौँ? ए को भ्यालु ए प्लस एमले जोड्छौँ, हैन। अब हामीले ए प्लस एम गऱ्यौँ, ए प्लस एम गरेपछि हाम्रो भ्यालु ऐको भ्यालु यमसित जोड्दाखेरि यति भ्यालु आयो। अब फर्स्टको भ्यालु कति छ? 1 छ। 1 भएपछि फेरि ल र 0 ल र जोड्छौँ। सिमिलरली के गर्यौँ? फेरि अर्को भ्यालु चेक गऱ्यौँ। अब फेरि हामी ए को भ्यालु 0 छ, लेस देन 0 छ, लेफ्ट सिफ्ट गऱ्यौँ, हैन। ए को भ्यालु लेस देन 0 छ, हामी के अरे यो ए को भ्यालु लेस देन 0 छ, त्यही भएर लेफ्ट सिफ्ट गऱ्यौँ। लेफ्ट सिफ्ट गरेपछि अनि ए को भ्यालु लेस देन 0 भएपछि प्लस एम गर्छौँ, प्लस एम किनभने यो हाम्रो 1 को भ्यालु त के थियो? नेगेटिभ थियो, त्यही भएर प्लस एम गर्छौँ, एमको भ्यालु जोड्छौँ। एमको भ्यालु जोडिसकेपछि अब ए को भ्यालु चाहिँ 1 आयो, ए को भ्यालु 1 आयो भने हामीले 0 ल र थप्छौँ, किनभने ए को भ्यालु नेगेटिभ आएपछि फेरि 0 ल थप्छौँ। यही प्रोसेस हामीले रिपिट गर्छौँ। फेरि अब ए को भ्यालु 1 छ, यहाँनिर ए को भ्यालु 1 छ, 1 भएपछि फेरि लेफ्ट सिफ्ट गरेपछि ए प्लस एम गर्छौँ। ए प्लस एम गरेपछि हाम्रो 1 आयो, यो 1 आएपछि ल र 0 ल र थप्छौँ। अर्को इटरेसन सकियो। फेरि अब यो ए को भ्यालु 1 छ, 1 को 1 भएपछि लेफ्ट सिफ्ट गरेपछि ए प्लस एम गर्छौँ। अब ए को भ्यालु 0 आयो, ए को भ्यालु 0 आएपछि ल र हामीले कति 1 ल र थप्छौँ। अब चाहिँ हामी लास्टमा ल र 1 ल र थप्छौँ। भनेपछि यही प्रोसेस रिपिट गर्छौँ। लास्टमा जब इटरेसन 0 भएपछि हामीसित बाँकी के रह्यो त? ए हाम्रो रिमाइन्डर 0 रह्यो, रिमाइन्डर 0 0 0 रह्यो, ए को भ्यालु भनेको रिमाइन्डर रह्यो, अनि यो क्यूको भ्यालु भनेको कोसेन्ट भयो। यति चाहिँ हाम्रो लागि कोसेन्ट भयो। यसरी चाहिँ हामीले नन रिस्टोरिङ अल्गोरिदममा रिमाइन्डर र कोसेन्ट भ्यालुहरू निकाल्छौँ। यसरी हामीले रिमाइन्डरहरू निकाल्दै निकाल्दै जान्छौँ।
र यो अलिकति प्र्याक्टिस गर्नु होला, एक्जाम पोइन्ट अफ भ्यूले एकदमै इम्पोर्टेन्ट छ। रिस्टोरिङ चाहिँ म अर्को भिडियोमा म लिएर आउँछु। अहिलेलाई चाहिँ मैले बुथ र नन रिस्टोरिङलाई फोकस गरेको छु यो भिडियोमा। सिमिलरली अर्को इम्पोर्टेन्ट क्वेसन छ, बुथ अल्गोरिदम भनेको के हो, बुथ अल्गोरिदम कसरी काम गर्छ। हामीलाई 7 इन्टु -3 भनेको छ। म पहिला 7 इन्टु 3, पहिला पोजिटिभ नम्बर हामी ट्राई गर्छौँ, त्यसपछि नेगेटिभ नम्बरमा जाउँला। बुथ अल्गोरिदम भनेको एउटा मल्टिप्लिकेसन नम्बर हो। नर्मल्ली नेगेटिभ नम्बरहरूको मल्टिप्लिकेसनहरू गर्नु पऱ्यो भने चाहिँ यसले यसको इफिसियन्सीहरू बढ्छ, किनभने प्रत्येकचोटि उसले त्यो मल्टिप्लायर जुन हुन्छ उसले के गर्छ, मल्टिपल सरी हाम्रो मल्टिप्लाई गर्नु भनेको प्रत्येकचोटि एड गर्नु र लुपमा राखिराख्नु हो होइन। त्यही भएर यसले चाहिँ अलिकति बेटर तरिकाले ह्यान्डल गर्छ बुथ अल्गोरिदमले। अब बुथ अल्गोरिदममा हामी के गर्छौँ भने सबैभन्दा पहिलो कुरो मल्टिप्लिकेसन जुन छ त्यसलाई यममा लगेर राख्छौँ, मल्टिप्लायरलाई लगेर क्युआरमा लगेर राख्छौँ। अनि त्यसपछि इनिसियली ए को भ्यालु हामी 0 बनाउँछौँ, अर्को भ्यालु हामीले एससीको भ्यालु 0 बनाउँछौँ। अनि त्यसपछि क्यू कुनैमा क्युएन प्लस 1 लेखा हुन्छ, कुनैमा एन माइनस 1 लेखा हुन्छ, तर यो कुरा आफूले युज गर्न सकिन्छ। क्युएन माइनस 1 लेख्यो भने यहाँनिर अलिकति बिट यता र उता लेखिन्छ, तर लेख्ने कुरा एउटै हो, त्यो पनि इनिसियली 0 गर्छौँ। अब क्युएन र क्युएन प्लस 1 अथवा एन माइनस 1को भ्यालुको आधारमा डिटरमाइन गर्छौँ। जस्तै त्यो भ्यालु 0 1 छ भने हामी एकुमुलेटरमा यमको भ्यालु जोड्छौँ, 1 0 छ भने सब्सट्र्याक्ट गर्छौँ, सब्सट्र्याक्ट गर्छौँ भनेको मतलब यमको टुज कम्प्लिमेन्ट भ्यालु राख्छौँ। होइन 0 0 छ र 1 1 छ भने चाहिँ खालि हामीले नो अपरेसन, अपरेसन केही पनि गर्दैन, खालि नेक्स्ट सिक्वेन्समा मात्रै जान्छौँ। र त्यो नेक्स्ट सिक्वेन्स चाहिँ कहाँसम्म जान्छ त, जबसम्म इक्वल टु 0 हुँदैन त्योसम्म मात्रै जान्छौँ। त्यो भएर सजिलो छ, सिम्पल तरिकाको के छ भन्दाखेरि यदि हाम्रो 0 0 र 1 1 छ भने नो अपरेसन, 0 1 छ भने प्लस यम, 1 0 छ भने माइनस यम अथवा टुज कम्प्लिमेन्टको यमसित जोड दिनु पर्यो। त्यही भएर हार्डवेयर इम्प्लिमेन्टेसन गर्नलाई नि हामीलाई के चाहिन्छ त, पहिलो कुरो सिक्वेन्स काउन्टर चाहिन्छ एससीको लागि, एउटा कुनै रजिस्टरमा लगेर सेभ गर्नु पर्यो। अनि त्यसपछि हामीलाई कम्प्लिमेन्ट गरेर माइनस एम गर्नको लागि कम्प्लिमेन्टर चाहियो, ल एकुमुलेटर लगेर जोड्नलाई हाम्रो एकुमुलेटर चाहियो, त्यसको भ्यालुहरू क्वोसेन्टको क्यूको भ्यालु लगेर जोड्नलाई क्युआर रजिस्टर चाहियो, र एउटा फ्लिपफ्लप चाहियो जसले चाहिँ क्युएन प्लस 1 अथवा क्यू माइनस 1को भ्यालु लगेर सेभ गर्छ। त्यही भएर यति चिज चाहिँ हाम्रो हार्डवेयर वाइज चाहियो। अब एउटा इक्जाम्पल हेरौँ, जस्तै मैले 7 इन्टु 3, मैले पहिला पोजिटिभ नम्बर गरेँ अनि पछि नेगेटिभ नम्बरमा जाउँला। जस्तै मलाई 7 इन्टु 3 चाहिँ गर्नु पऱ्यो, 7 इन्टु 3 गर्नु पऱ्यो भने सबैभन्दा पहिलो कुरो हामीले के गर्यौँ त, जस्तै क्यू र क्यू यहाँ चाहिँ यहाँ माइनस 1 ल्याएको छ, यहाँ प्लस 1 ल्याएको छ, तर नझिक्नु होला, जुन तरिकाले गरे पनि हुन्छ। अल्गोरिदममा जे लेख्नु त्यही गर्नु, यहाँ माइनस लेख्नु छ भने माइनस लेख्नु, प्लस छ भने प्लस लेख्नु है। जस्तै हाम्रो इनिसियल्ली हामीले ए को भ्यालुलाई 0 बनाउँछौँ, क्वोसेन्ट हाम्रो 3 हो, यो हाम्रो क्यू हो, यो हाम्रो क्यू हो, यसलाई हामीले क्यूको रूपमा लियौँ, 3 लियौँ। अनि क्यू के अरे एन माइनस 1 जहिले पनि इनिसियली 0 नै लिन्छौँ। अनि यम, यो यम, this is यम, यो भनेको यम हो, यम भनेको हाम्रो 7 हो। यसरी चाहिँ हामीले पहिलो भ्यालु लियौँ। अब फर्स्टमा के गर्नु पर्यो त, यो भ्यालुलाई, आएको भ्यालुलाई इनिसियली पहिलो भ्यालु हामी के छ त, अब यहाँ क्यू र क्यू माइनस 1को भ्यालु हेऱ्यो भने लास्टको दुईवटा भ्यालु हेऱ्यो भने 1 0 छ, 1 र 0, यो दुईवटा भ्यालु हेऱ्यो भने 1 र 0 छ। 1 र 0 भ्यालु भयो भने हामीले के गर्छौँ रे, यमको एसीको माइनस यमसित जोड्छौँ। भनेपछि यम भनेको कति हो, यम भनेको 0 1 1 1 हो, माइनस यम भनेको कति हो त, त्यसको टुज कम्प्लिमेन्ट हो। भनेपछि 1 0 0 0 ones complement plus 1 गऱ्यो भने कति हुने भयो त, 1 0 0 1। यो चाहिँ हाम्रो कति हुने भयो, माइनस यम। त्यही भएर माइनस यम भनेको चाहिँ यति रहेछ। त्यही भएर माइनस यम होइन, एकुमुलेटरमा माइनस यम गरेपछि हाम्रो ए को भ्यालु 1 0 0 1 आयो। यो एज it is नै छ, यो एज it is नै छ होइन, अरू सबै एज it is नै छ। पहिलो पार्टमा हामीले सक्यौँ। अब त्यसपछि त्यसलाई के गर्छौँ त, सिफ्ट गर्छौँ। यति सकिसकेपछि अब हामीले यहाँ सिफ्टिङ गर्छौँ। अब सिफ्टिङ गर्दाखेरि के हुने भयो त, यो 1 यता आयो, यो 0 यता आयो, यो 0 यता आयो, यो 1 पनि यता आयो, 0 यता आयो, 0 यता आयो, यो 1 यता आयो, यो 1 घुमेर गएर चाहिँ, यो 1 घुमेर गएर यहाँ गएर बस्यो। यसरी चाहिँ हामीले सिफ्टिङ गऱ्यौँ। अब यति भइसकेपछि अब हाम्रो काम सिद्धियो, सिफ्ट भयो। अब सिफ्ट भएपछि लास्टको दुईवटा भ्यालु कति आयो त, 1 1 आयो। यो दुईवटा भ्यालु 1 1 1 1 आयो भने हामीले केही पनि अपरेसन गर्दैनौँ, खालि सिफ्टिङ मात्रै गर्छौँ। त्यही भएर फेरि त्यसलाई फेरि सिफ्ट गऱ्यौँ। सिफ्ट गर्दा हाम्रो भ्यालु कति आयो, 0 र 1 आयो लास्टमा। 0 र 1 आयो भने हामीले के गर्छौँ, प्लस यमसित जोड्छौँ। यम भनेको 7 जोड्छौँ, यसमा लर यो भ्यालुमा लर 7 जोड्यो भने हाम्रो यो भ्यालु आयो, यो भ्यालु आयो, अरू सबै एज it is नै छ हैन? यो भ्यालुमा 7 लर जोडेपछि यति आयो भनेको प्लस एम गरेको हो, एकचोटि चेक गर्नु होला। त्यसपछि चाहिँ हाम्रो लास्टको दुईवटा भ्यालु 0 र 1 आयो। 0 र 1 आएपछि फेरि के गर्छौँ हामीले? प्लस एम गर्छौँ। यसमा फेरि हामीले के गर्छौँ? प्लस एम गर्छौँ। 0 1 0 1 थियो, त्यसमा चाहिँ 0 1 0 1 थियो, त्यसमा प्लस एम गऱ्यो भने कति हुन्छ? 0 1 1 1 गऱ्यो भने 1 1 0, हैन? हामीले के अरे रिमाइन्डर हटाइन्छ, यसको 1 रिमाइन्डर रिमाइन्डर, हैन? हामीले ऊवाला चाहिँ हटाइदिन्छौँ, खालि प्लस 1। अब यति जोडिसकेपछि हाम्रो कति आयो? 1 0 1 0 भयो, यो एज it is नै छ। लास्टमा 0 0 आयो। 0 0 आएपछि हाम्रो अपरेसन हामीले हटाइदियौँ। अब हाम्रो इट्रेसन घटाउँदै जान्छ, इट्रेसन सिक्वेन्स नम्बर घटाउँदै जान्छौँ। सिक्वेन्स नम्बर जब 0 हुन्छ त्यसपछि हाम्रो आउटपुट आयो, सिद्धियो। लास्टमा चाहिँ हाम्रो के भ्यालु आयो त? हामीले यो 3 7 डिभाइड बाई 3 गर्दाखेरि हाम्रो भ्यालु कति आउँदो रहेछ त? हाम्रो यसमा 0 0 0 1 आयो, यसमा 0 1 0 1 आयो, यसमा 0 आयो, यसमा 1 1 1 आयो। यसरी सिफ्टिङ गरेर निकालेको भ्यालु हो, हैन? अब यसलाई अलिकति बढी क्लियर, जुन एक्जाममा सोधेको क्वेसनलाई म अलिकति फोकस गर्छु। एक्जाममा सोधेको क्वेसन के थियो त? 7 इन्टु -3, 7 इन्टु -3। त्यो अरे -3 वाला भ्यालु आयो भने पहिलो कुरो त यम हाम्रो -3 भनेको यति हो, किनभने 3 भनेको 0 0 1 1, अनि त्यसको टुज कम्प्लिमेन्ट लिनु पऱ्यो भने 1 1 0 0 प्लस 1 गऱ्यो भने कति हुने भयो? 1 1 0 1। त्यो 1 1 0 1 भनेको कति हो त? यो -3 हो। This is -3 क्युको भ्यालु। अनि त्यसपछि माइनस यम भनेको कति हो त? माइनस यम भनेको त्यही अहिलेको 3 हुने भयो, 0 0 1 1 3 3 3 हुने भयो। अनि यमको भ्यालु यो 7 भइहाल्यो। अब फर्स्टमा हामीले के गर्छौँ? यसमा 1 र 0 देख्छौँ। 1 र 0 देख्ने बित्तिकै हामीले के गर्यौँ? यसमा ल माइनस यम थप्यौँ भनेपछि यो जुन यमको भ्यालु इनिसियली थियो त्यो इनिसियली भ्यालुमा ल हामीले यो भ्यालुको हामीले टुज कम्प्लिमेन्ट यहाँ ल राख्यौँ, हैन? टुज कम्प्लिमेन्टलाई एसी एकुमुलेटरमा ल अनि त्यसपछि माइनस एमको भ्यालु ल त्यहाँ ल राख्यौँ, माइनस एमको भ्यालु ल राख्यौँ। अब हाम्रो भ्यालु यति आयो। त्यसपछि अरू सबै एज it is छ। अनि त्यसपछि सिफ्ट गर्दै गयौँ, यो यता सिफ्ट भयो, यो यता सिफ्ट भयो, यो यता, यो यता, यसरी सिफ्ट सिफ्ट हुँदै हुँदै गयो। सिफ्ट भएपछि यो 1 गरेर अगाडि गएर बस्यो। सिफ्ट गर्दा हाम्रो भ्यालु 0 र 1 आयो। 0 1 आयो भने प्लस एम गर्छौँ, फेरि त्यसमा प्लस एम गर्छौँ, हैन? प्लस एमको भ्यालु गरेपछि हाम्रो, सरी, प्लस एमको भ्यालु गरेपछि यति भ्यालु आयो। अनि त्यसमा फेरि सिफ्टिङ गर्छौँ। सिफ्टिङ गरेपछि कति आयो? यो सिफ्ट गरेपछि हाम्रो यो भ्यालु आयो। फेरि 1 र 0 आयो। 1 र 0 आएपछि हामीले फेरि माइनस एम जोड्छौँ, यति भ्यालु आयो, हैन? त्यसपछि फेरि सिफ्टिङ गऱ्यौँ, 1 1 आयो। 1 1 आएपछि हामीले सिम्पली सिफ्ट मात्रै गर्छौँ भनेपछि यो हाम्रो लास्टमा एन्सर निस्क्यो। अब यो भनेको हाम्रो ए को भ्यालु गरेर यति गरेर बस्यो, हैन? ए र क्यूको भ्यालु गरेर यति गरेर बस्यो। अनि त्यसपछि हाम्रो क्यु माइनस वानमा गएर यो भ्यालु गरेर बस्यो, यममा भ्यालु गरेर यति गरेर बस्यो। यसरी चाहिँ हामीले मल्टिप्लिकेसन सिफ्टिङ गऱ्यौँ। जस्तै अहिलेको केसमा हाम्रो 7 इन्टु 3 मल्टिप्लाई गर्दा कति भएको थियो? 7 इन्टु 3 मल्टिप्लाई गऱ्यो भने कति हुनु पऱ्यो? 21। 21 भनेको हाम्रो बाइनरीमा गयो भने कति हुन्छ? यो 16, 16 पछि 8 चाहिएन, 4, अनि 16 र 4ले 20 भयो, 2 चाहिएन, अनि 1। यो चाहिँ 10101 भनेको हाम्रो कति हो त? यो। त्यही भएर 10101 यो भ्यालु भनेको कति हो त? 21 हो, 21 हो। सिमिलरली यसमा पनि हामीले यो गऱ्यो भने यो भ्यालु भनेको कति हो त? यो भ्यालु भनेको कति हो त? -21 हो, -21। यसरी चाहिँ हामीले क्यालकुलेट गर्न सक्छौँ। यसरी चाहिँ भ्यालुहरू हामीले निकाल्छौँ। त्यही भएर बुथ अल्गोरिदम एउटा भ्यालु चाहिँ प्र्याक्टिस गरेर चाहिँ जानु होला। यसमा केही पऱ्यो भने म पछि फेरि के अरे यो सम्बन्धी मलाई कमेन्ट गर्नु होला, म फेरि एकचोटि त्यो कुराहरूको लागि भनेर छुट्टै भिडियोहरू चाहिँ म लिएर आउला। ल, अर्को छ इन्स्ट्रक्सन फर्म्याट भनेको के हो? इन्स्ट्रक्सन फर्म्याट भनेको एउटा हाम्रो अपकोडबाट आएको भ्यालुहरू अथवा मेमोरी, मेन मेमोरीबाट आएको भ्यालुहरूलाई हामीले म्यानेज गर्ने एउटा के अरे कम्प्युटरले रिप्रेजेन्ट, मेमोरीले रिप्रेजेन्ट गर्ने एउटा इन्स्ट्रक्सन्स हो। इन्स्ट्रक्सनको प्रत्येक आफ्नो टाइपको भ्यालुहरू हुन्छ, 1 हैन 0 1 टाइपको भ्यालुहरू हुन्छ, जुन हामी नेक्स्टमा हेर्छौँ। अब कुनै पनि इन्स्ट्रक्सन फर्म्याटमा के हुन्छ त?
कुनै पनि इन्स्ट्रक्सन फर्मेटमा हाम्रो पहिला एड्रेसिङ मोड हुन्छ। एड्रेसिङ मोड भनेको डाइरेक्ट हो कि इन्डाइरेक्ट हो भनेर हुन्छ। डाइरेक्ट छ भने 0 हुन्छ, इन्डाइरेक्ट छ भने 1 हुने भनेर हुन्छ। अपकोड भ्यालु कति हो त? अपकोड भ्यालु हुन्छ। र के अपरेसन, के अपरेन्ड गर्न खोजिरहेको हो त? जस्तै अपकोड मेरो ए र बी होला अथवा F1 र FB होला, होइन? अथवा रजिस्टर 1 एउटा अपकोड होला, रजिस्टर 2 अर्को अपकोड होला। अपरेन्ड के हो त? मैले एडिसन गर्न खोजिरहेको होला, एड गर्न खोजिरहेको होला भनेपछि यी कुराहरूलाई चाहिँ मेरो यसमा गएर चाहिँ डिटरमाइन गरेर हुन्छ। रजिस्टर 1, रजिस्टर 2 गरेर यसरी भ्यालुहरू लगेर राखेको हुन्छ। त्यसै मलाई एउटा इन्फर्मेसन गर्नु पऱ्यो, एड R1 R2। मलाई यो कमान्ड गर्नु पऱ्यो भने मेरो लागि अपरेन्ड भनेको एड भयो, R1 र R2 मेरो रजिस्टर भयो। अब यसलाई हामीले रिप्रेजेन्ट गर्दा कसरी गर्छौँ? R1 dash R1 plus R2 गर्छौँ। यो भनेको R1 र R2को भ्यालु जोड्ने, फेरि लगेर R1मै लगेर राख्ने भनेर यसरी हामीले इन्फर्मेसनहरू डिटरमाइन गर्छौँ। अब हामीलाई फेच रुटिन बनाएको छ। फेच रुटिनको माइक्रो इन्स्ट्रक्सनको फर्मेट कस्तो हुन्छ भन्ने सोधेको छ। त्योभन्दा पहिला माइक्रो इन्स्ट्रक्सनको फर्मेट भनेको के हो, त्यसमा जाउँ। माइक्रो इन्स्ट्रक्सनको पार्टिकुलर फर्मेट भनेको हाम्रो 20 बिटको कन्ट्रोल वर्ड हुन्छ। 20 बिटको कन्ट्रोल वर्ड हुन्छ भनेको मतलब F1, F2, F3 गरेर 12 बिटको हुन्छ, होइन? यो F1, F2, F3 भनेको माइक्रो अपरेसन फिल्ड भन्छौँ। यसमा डिफ्रेन्ट तरिकाको डिफाइन गर्छौँ। जस्तै F1मा हाम्रो के अरे इन्क्रिज टु AR, होइन, डिआरदेखि एआरसम्म जाने, राइट अपरेसन, एड अपरेसन, यी कुराहरू चाहिँ हाम्रो डिफ्रेन्ट टाइपको फर्मेटहरू हुन्छ। अर्को F2 इन्स्ट्रक्सनले चाहिँ हाम्रो सब्सट्र्याक्सनको अर अनि लजिकल अपरेसनहरू अनि increase DR, PC to DR, होइन, यस्तो यस्तो भ्यालुहरू, पिसीदेखि डिआरसम्म जाने भ्यालुहरू, यो भ्यालुहरू डिफाइन गर्छ। अर्को F3वाला भ्यालु हुन्छ। F3वाला भ्यालुले चाहिँ हाम्रो नर्मली एक्सरको value, complement, shift right, shift left, होइन, यस्तो टाइपको इन्फर्मेसनहरू F3ले क्यारी गर्छ। अनि सिडी भनेको condition for branching। Condition for branching 2 बिटको हुन्छ, त्यही भएर चारवटा अपरेसन। 0 0 हुँदा यु हुन्छ, अनकन्डिसनल ब्रान्च। 0 1 हुँदाखेरि आई हुन्छ, इन्डाइरेक्ट। 1 0 हुँदा यस, साइन बिट, होइन, 1 1 हुँदा 0 बिट हुन्छ। यसरी चाहिँ हामीले डिटरमाइन गर्छौँ। सिमिलरली ब्रान्चिङ भन्ने चिज चाहिँ यो नि 2 बिटको हुन्छ, त्यहाँ चारवटा अपरेसन हुन्छ। 0 0 भयो भने जम्प हो, अनकन्डिसनल जम्प, होइन। 0 1 भनेको कल, त्यो भनेको सब रुटिनलाई कल गर्ने। 1 0 भनेको सब रुटिनबाट फिर्ता आउने, रिटर्न गर्ने। र म्याप, यो भनेको म्याप। म्याप अहिले मैले पनि भनेको थिएँ, म्यापिङ गर्नु भनेको कन्ट्रोल एड्रेस रजिस्टरको भ्यालु जति छ त्यसलाई चाहिँ 4 बिटको भ्यालुलाई 7 बिट बनाउने भनेपछि 0, 1 र 6 बिटलाई हामी 0 बनाउँछौँ भनेको। जस्तै मानौँ हाम्रो डाटा रजिस्टरमा 1 1 1 1 चारवटा बिट आएको छ भने हामी के गर्छौँ, अगाडिपट्टि एउटा 0 बिट थपिदिन्छौँ 6 बिटमा र यो पछाडिपट्टि दुईवटा बिट थप्छौँ। त्यही भएर हाम्रो नयाँ एड्रेस कति बन्छ त? यसरी चाहिँ हाम्रो भ्यालु बन्छ। त्यही भएर यस्तो लागि चाहिँ हामीले बिआर भनेर भन्छौँ। अब यो त भयो हाम्रो नर्मली माइक्रो इन्स्ट्रक्सनको फर्मेटहरू। अब फेच रुटिनले के भन्छ त? फेचिङ गर्नु भनेको मतलब के हो त? जस्तै हामीसित यो प्रोसेसर छ, माइक्रो प्रोसेसर अथवा हामीसित आर्किटेक्चर छ, यहाँनिर मेमोरी छ, यो हाम्रो मेमोरी छ। मेमोरीमा भएको इन्फर्मेसनहरू हाम्रो प्रोसेसरमा लिएर आउनु भनेको फेचिङ गर्नु हो। त्यही भएर जहिले पनि हाम्रो इन्फर्मेसन के हुन्छ त? सबभन्दा पहिलो कुरो, जस्तै हामीले कुनै पनि चिज मेसिन स्टार्ट गऱ्यौँ, के गर्यो भने प्रोग्राम काउन्टरमा सबैभन्दा पहिलो कुरो एड्रेस गरेर बसिया हुन्छ। प्रोग्राम काउन्टरले थाहा पाउँछ कि यो कुन एड्रेस हो। जस्तै हामीले मोबाइलमा मैले के अरे वाट्सएप मैले क्लिक गरेँ भने, वाट्सएप ओपन गरेँ भने प्रोग्राम काउन्टरले सबैभन्दा पहिलो कुरो बुझ्छ कि यो वाट्सएपको एड्रेस जुन छ त्यो एड्रेस चाहिँ प्रोग्राम काउन्टरमा गएर बसिया हुन्छ। भनेपछि पहिलो काम हामीले के गर्नुपर्ने हुन्छ, त्यो एड्रेसलाई लगेर एड्रेस रजिस्टरमा लगेर राख्नुपर्ने हुन्छ। भनेपछि पहिलो काम हामीले पिसीमा भएको कन्टेन्टलाई लगेर एड्रेस रजिस्टरमा लगेर राख्छौँ। This is the first step। अनि दोस्रो स्टेपमा के गर्छौँ त? अब एड्रेस रजिस्टर भनेको हाम्रो कम्प्युटरमा के हुन्छ भने एड्रेस रजिस्टरमा भएको डेटा, होइन, जस्तै मेरो एड्रेस रजिस्टर 1001 छ, यो भित्र मेरो डेटा 20 छ भनेपछि यो एड्रेस रजिस्टरको डेटालाई चाहिँ फेचिङ गरेर अब हामी डाटा रजिस्टरमा लगेर राख्छौँ। किन डाटा रजिस्टरको काम भनेको डाटालाई लगेर फेच गर्ने हो। भनेपछि डाटा रजिस्टरमा गएर कति बस्यो त? 20 गएर बस्यो। अब एकचोटि हामीले फेचिङ गरिसकेपछि प्रोग्राम काउन्टरलाई बढाइदिन्छौँ। अहिलेको हाम्रो 2001 थियो, 1001 थियो भने अब 1002मा गएर यसले पोइन्ट गर्छ, यसले चाहिँ प्रोग्राम काउन्टर बढाइदिन्छौँ। अब यति काम सकियो। अब नेक्स्ट स्टेप गर्नु भनेको चाहिँ अब हाम्रो काम के हो त? योबाट आएको डाटा रजिस्टरको डाटा रजिस्टर भनेको 16 बिटको हुन्छ, एड्रेस रजिस्टर भनेको 11 बिटको हुन्छ, हैन। त्यही भएर हामीले डाटा रजिस्टरको 11 बिटको भ्यालुलाई चाहिँ ल र एड्रेस रजिस्टरमा ल राख्छौँ। अनि बाँकी रहेको चिजहरूलाई चाहिँ हामी के गर्छौँ त? म्यापिङ गर्छौँ। म्यापिङ गर्नु भनेको मतलब के हो त? डाटा रजिस्टरकोमा भएको भ्यालुलाई चाहिँ कन्ट्रोल एड्रेस रजिस्टरमा लगेर राख्नु, एड्रेसमा लगेर राख्नु, म्यापिङ गर्छौँ। अहिलेको पहिलो बिट 0, 1 र 6 बिटलाई चाहिँ 0 बनाउने, बाँकी एज it is जे छ त्यही राख्ने भनेर भन्छौँ। भनेपछि यो स्टेप गर्नु भनेको चाहिँ हाम्रो फेचिङ गर्नु। फेचिङ गरेर अब हाम्रो एड्रेस पनि आयो, डेटा पनि आयो, यसरी चाहिँ हामीले म्यानेज गर्छौँ। अब यसलाई हामीले माइक्रो इन्स्ट्रक्सन फर्मेटमा देखाउनु पर्यो। त्यही भएर माइक्रो इन्स्ट्रक्सन फर्मेटमा देखाउनलाई हाम्रो जहिले पनि के हुन्छ भने सबैको एउटा फर्मेट हुन्छ, जस्तै 0 0 हुन्छ, 4 हुन्छ, हैन। त्यसपछि हाम्रो टोटल 128 बिटको हुन्छ, 64 हुन्छ, हैन। त्यसपछि हुँदा हुँदै 128वटासम्म हुन्छ। यो 64 भनेको फेचको लागि हो, 0 भनेको एडिसनको लागि हो, हैन। 0 भनेको एडिसनको लागि हो, 4 4 4 भनेको हाम्रो के अरे इन्डाइरेक्टको लागि, इन्डाइरेक्ट मोडको लागि। त्यही भएर 64 भनेको जहिले पनि के को लागि हो त? फेच रुटिनको। त्यही भएर हामीले फेच रुटिन ORG 64, 64 एड्रेसबाट सुरु गर्छौँ। अब यो पिसीदेखि एआरसम्म गएको छ, त्यसलाई हामी नोटेसन पिसी टु एआर भनेर लेख्छौँ, हैन। पिसी टु एआर भनेर लेख्छौँ। यसमा कुनै पनि हाम्रो कुनै पनि अहिलेको हाम्रो माइक्रो इन्स्ट्रक्सन फर्मेटमा हेऱ्यो भने यो F1, F2, F3को बिट भयो, सिडीको भ्यालु छैन, बिआरको भ्यालु छैन। त्यही भएर हामीले इनिसियली भ्यालु त्यसलाई यु भनेर लेख्छौँ। यु भनेको बाई डिफल्ट आउने, हैन, यो भनेको। अनि जम्प पनि बाई डिफल्ट आउने, सिडीको भ्यालु यो भयो, बिआरको भ्यालु जम्प भयो। अनि एड्रेस भनेको नेक्स्ट एड्रेस, त्यसले अब नेक्स्ट एड्रेस 64 छ भने 65 दिन्छ। अनि सिमिलरली यो मेमोरी अफ एआर टु डिआरलाई हामी के भन्छौँ? रिड अपरेसन भनेर भन्छौँ। यो रिड अपरेसन भन्छौँ। अनि पिसीलाई पिसी प्लस 1 भनेको इन्क्रिज टु पिसी भनेर भन्छौँ। अरू सबै हाम्रो यतापट्टि भ्यालु कुनै पनि छैन, त्यही भएर बाई डिफल्ट you हुन्छ, जम्प हुन्छ र नेक्स्ट हुन्छ। अनि यो जुन भ्यालु छ यसलाई हामी के भन्छौँ त भन्दा डिआर टु एआर भनेर भन्छौँ। अनकन्डिसनल ब्रान्च छ। अनि यो भ्यालु भनेको म्यापिङ हो, यहाँदेखि यहाँसम्म आएको भ्यालुलाई हामी म्याप भनेर भन्छौँ। यो चाहिँ हाम्रो सिम्बोलिक रिप्रेजेन्टेसन भयो। अब लास्टमा हामीले बाइनरी रिप्रेजेन्टेसन चाहिँ कसरी गर्छौँ त? यो 64बाट सुरु भयो भनेपछि यो 64 भयो। अब यो पिसी टु एआर भनेको F1को, पिसी टु एआर भनेको के हो त? हाम्रो F1को पिसी टु यहाँ चाहिँ पिसी टु एआर भनेको F1को 110 रहेछ, भनेपछि F1मा हामी 110 भनेर राख्छौँ, हैन। F1मा 110 भनेर राख्छौँ, F2मा परेन, F3मा परेन। अनि यु भनेको 0 0 हो, बिआर भनेको 0 0, कुनै पनि भ्यालु छैन। अनि नेक्स्ट एड्रेस भनेको 64बाट कति हुने भयो? अब यो 65 एड्रेस हुने भयो। यो फर्स्ट लाइन सकियो। अब सेकेन्ड लाइन 65बाट सुरु भयो। अनि त्यसपछि रिड अपरेसन भनेको हाम्रो F1मा छैन, रिड अपरेसन भनेको F2को 100 हो। अनि इन्क्रिज टु पिसी भनेको F3को 101 हो। यो भयो। अरू सबै 0 0 भयो। नेक्स्ट एड्रेस भनेको अब 66 हुने भयो, 66। अब यहाँ 66बाट सुरु गऱ्यौँ। अनि डिआर टु एआर भनेको F1को 101 हो, F2 र F3 चाहिएन, सिडीको भ्यालु 0 0। अनि म्यापिङ गर्नु भनेको बिआरको भ्यालु 1 1 हो, 1 1 भनेको म्याप गर्नु हो। अनि त्यति काम गरिसकेपछि हामी रिसेट गर्छौँ। रिसेट गर्नु भनेको ब्याक टु मेमोरी, फेरि ब्याक टु 0 0 0मा जान्छ। भनेपछि यसरी चाहिँ हामीले भ्यालुहरूलाई म्यानेज गर्छौँ। यो भनेको फेच रुटिनको इन्फर्मेसन। अब एक्जाममा फेच एकदम पपुलर छ। अब एक्जाम पोइन्ट अफ भ्यूले चाहिँ अलिकति ट्विस्ट पनि सोधिन सक्छ। एडवाला कमान्डको पनि चेक गरेर जानु होला। एक्चुअली एडको पनि सिम्बोलिक रिप्रेजेन्टेसन चाहिँ एक्जाम पोइन्ट अफ भ्यूले हेरेर जानु होला। ल, अर्को रेगुलर सोध्ने क्वेसन छ, डिएमए भनेको के हो? डिएमए भनेको डाइरेक्ट मेमोरी एक्सेस, हैन। डिएमए कन्ट्रोलरको ब्लक डायग्राम सोधेको छ र कसरी आइओ डिभाइससित इन्ट्रेक्सन गर्छ भनेर भन्छ। नर्मली के हुन्छ त भन्दा आइओ डिभाइसेसहरूले सिधै मेमोरीसित इन्ट्रेक्सन गर्छ। अब यो मेमोरीसित इन्ट्रेक्सन गर्दा के हुन्छ त? मेमोरी चाहिँ बिजी भएर बस्ने हो, मेमोरी प्याक भएर बस्ने भयो। तर मेमोरीको काम गर्नको लागि हामीले के गर्छौँ त? एउटा डिएमए भनेर राखिदिन्छौँ, डाइरेक्ट मेमोरी होइन कन्ट्रोलर, डिएमएसी भनेर राखिदिन्छौँ। डिएमएसी राखिदिएपछि के हुन्छ त? आइओले अब मेमोरीसित डाइरेक्टली कन्ट्याक्ट नगरिकन अब यो डिएमएसीसित नै कन्ट्याक्ट गर्छ। डिएमएसीले के गर्छ त? मेमोरीको जस्तै गरेर काम गर्छ, जसरी मेमोरीले काम गर्छ त्यस्तै तरिकाले काम गर्छ। भनेपछि अब मेमोरी चाहिँ हाम्रो फ्री हुने भयो, मेमोरी फ्री हुने भयो।
तर मेमोरी र डिएमएसएको बिचमा पनि सर्टेन सिग्नलहरू चाहिँ आदान प्रदान भइरहेको हुन्छ। तर एक प्रकारले भन्दा के हुन्छ त? मेमोरी फ्री हुन्छ। मेमोरी फ्री गर्नु भनेको मतलब सिपियुले अरू कामहरू गर्न पाउने भयो, सिपियुले अरू कामहरू गर्न पाउने भयो। त्यही भएर त्यो चिज सिपियुले गर्ने कामले चाहिँ डिएमएसएले गरिदिन्छ। तर डिएमएसएले त्यो चिज गर्नको लागि हामीसित के छ त? एड्रेस रजिस्टरहरू युज गर्छ, count register, control register, data buffer, status register आदि इत्यादि यिनीहरू चाहिँ युज गर्छ। अब एउटा डिएमएसएको ब्लक डायग्राममा के हुन्छ? नर्मली हेरौँ, हाम्रो आइओ डिभाइसले ल र सिधै सिपियुसित इन्ट्रेक्सन गर्थ्यो। अब त्यो चिजको लागि के गर्यो त? बिचमा डिएमए कन्ट्रोलर भनेर आयो भनेपछि अब आइओले डिएमए कन्ट्रोलरसित काम गर्छ। जसरी सिपियुले मेमोरीसित काम गरिरहेको हुन्थ्यो, त्यो चाहिँ सबै डिएमए कन्ट्रोलरले गरिदिरहेको। जस्तै सिपियुले मेमोरीसित address bus, data bus, control बसको काम गर्छ, त्यो सबै डिएमए कन्ट्रोलरले गरिदियो, होइन? यति काम गरिदिएपछि के हुने भयो त? सिपियु अब फ्री भयो, सिपियुले आफ्नो तरिकाले काम गर्न पाउने हुने भयो। त्यही भएर तर सिपियु र डिएमए कन्ट्रोलरको बिचमा हाम्रो सिग्नलहरू चाहिँ के हुन्छ त? बिआर र बिजी रिक्वेस्ट भनेर, बिआर र बिजी भन्ने दुईवटा सिग्नलहरू चाहिँ हुन्छ। बिआर भनेको हाम्रो रिक्वेस्ट पठाउने हो, बस रिक्वेस्ट बिआरले। बिजीले चाहिँ ग्रान्ट, बस ग्रान्ट, होइन? उसले के गर्छ भने कुनै चिज जस्तै मेमोरीसम्म जानको लागि उसलाई एड्रेस बस युज गर्नु पऱ्यो अथवा डाटा बस युज गर्नु पऱ्यो भने उसले त्यो बसको रिक्वेस्ट उसलाई पठाउँछ सिपियुलाई। सिपियुले ओके भनेर ग्रान्ट गरेपछि अनि उसले चाहिँ सिपियुकै जस्तै गरेर मै सिपियु हुँ भने जस्तो गरेर उसले इन्ट्रेक्सन गर्ने कामहरू गर्छ। त्यही भएर अनि सम्पूर्ण काम सकिसकेपछि उसले के गर्छ? अब इन्टरप्ट सिग्नलहरू चाहिँ उसले पठाउँछ। अब मेन आइओ डिभाइसेसहरूसित काम गर्नको लागि, यो आइओ डिभाइसेसहरूसित काम गर्नको लागि हामीसित के हुन्छ त? डिफ्रेन्ट रिड राइट सिग्नलहरू हुन्छ। जस्तै डिआरक्यू हुन्छ, डिएसी हुन्छ। डिआरक्यू कमान्डहरू हुन्छ, डिआरक्यू कमान्ड हुन्छ, अर्को डिएक्नोलेजमेन्ट कमान्डहरू हुन्छ, डिएक्नोलेजमेन्ट कमान्डहरू हुन्छ। यसको काम चाहिँ के हो त? डिआरक्यूले भनेको डिएमएको रिक्वेस्ट पठाउने भयो, होइन? कुन कुन रिक्वेस्टहरू कस्तो छ भनेर पठाउँछ। डिएमए एक्नोलेजमेन्टले चाहिँ के गर्छ त? यो यसको आइओ कन्ट्रोलरलाई एक्नोलेजमेन्ट फिर्ता पठाइदिन्छ, त्यो रिक्वेस्टको फिर्ताहरू पठाइन्छ। त्यसरी चाहिँ डिआरक्यू, डिएसी, होइन, डिएक्नोलेजमेन्ट, रिड राइट सिग्नल, यसको आधारमा हाम्रो आइओ डिभाइसहरूसित इन्ट्रेक्सन हुन्छ। This is the one. ल, अर्को कहिलेकाहीँ सोध्न सक्ने क्वेसन हो यो, सोध्या पनि छ एकचोटि, एक दुईचोटि। यो टेम्पोरल लोकालिटी र स्प्याटियल लोकालिटी भनेको के हो भनेर सोध्छ, होइन? टेम्पोरियल लोकालिटी भनेको मतलब के हो त? टाइम बेस्ड युज भनेको मतलब कुनै बेलामा एउटा मेमोरीले सर्टेन भेरिएबलहरू अथवा सर्टेन हाम्रो मेमोरी लोकेसनहरू चाहिँ युज गरिरहेको हुन्छ, त्यो चिज फेरि पनि युज हुनसक्छ, टेम्पोररी भयो। किन त्यसलाई चाहिँ टेम्पोररी लोकालिटी भनेर भन्छ? किनभने टेम्पोररी हो, फेरि पनि युज हुनसक्छ। जस्तै फर इक्जाम्पल मैले यसमा के गरेको छु, फर लुप लगाएको छौँ, sum equal to sum a, sum plus a भनेको छ। भनेपछि भेरिएबल ए के छ त? रिपिटेडली युज भइरहेछ, त्यो टाइम एन्ड एगेन युज भइरहेछ। एकचोटि ए को भ्यालु 0को रूपमा युज भएको छ, अर्कोचोटि 1को रूपमा, 2को रूपमा गर्दै जबसम्म 9 पुग्दैन तबसम्म युज भइरहेछ। भनेपछि एउटै भेरिएबललाई मल्टिपल तरिकाले काम गरिरहेछौँ, एउटै लोकेसनलाई मल्टिपल तरिकाले एक्सेस गरिरहेछौँ भने त्यसलाई हामी टेम्पोरल लोकालिटी भनेर भन्छौँ। भनेको मतलब टेम्पोररीली त्यो भ्यालु चाहिँ युज भएको भई गरिरहेछ, होइन? त्यसलाई पर्मानेन्ट, त्यो भेरिएबललाई त्यो पर्मानेन्ट स्पेस दिएको छैन। This is the temporal locality. अर्को चाहिँ स्प्याटियल लोकालिटी। स्प्याटियल लोकालिटी भनेको मतलब चाहिँ के हो भने हामीले नियर एउटा लोकेसन युज गरेको छ भने त्यो पछिको नजिकको लोकेसन हामीले युज गर्ने चान्सेस एकदम हाई छ। त्यसलाई चाहिँ हामीले स्प्याटियल लोकालिटी भनेर भन्छ। जस्तै एरेहरू युज गर्दा के गर्छौँ? एरेहरू त मल्टिपल हुन्छ। एरेको 0मा एउटा एड्रेस युज गरेको छ भने 1, 2, 3 त्यसलाई सिक्वेन्सियल्ली नै युज गर्छ। त्योभन्दा पछाडिको पछाडिको एड्रेसहरू युज गर्दै जान्छौँ, होइन? त्यसलाई चाहिँ हामीले स्प्याटियल लोकालिटी भन्छ। नियर बाई लोकेसनहरू चाहिँ हामीले एक्सेस गर्छौँ। जस्तै फर इक्जाम्पल हामीले एउटा मेमोरी लोकेसन हामीले युज गऱ्यौँ। जस्तै मानौँ यो एरे 0को लागि मैले 100 1001 भनेर मेमोरी लोकेसन युज गरेँ भने अब अर्कोको लागि, अर्को एरे इन्डेक्सको लागि 1002, अर्कोको लागि 3, 4 यसरी युज हुँदै हुँदै जान्छ। त्यही भएर नियर बाई लोकेसनहरू एक्सेसेबल गरिन्छ, छिटै गरिन्छ भने त्यसलाई हामीले स्प्याटियल लोकालिटी भनेर भन्छौँ। अब यसमा अर्को कुरो छ एसोसिएटिभ म्यापिङ र सेट एसोसिएटिभ म्यापिङ। यो चाहिँ एउटा इम्पोर्टेन्ट पार्ट नै हो। एसोसिएटिभ म्यापिङ भनेको मेमोरी एक्सेसहरू गर्दाखेरि चाहिने इन्फर्मेसनहरू। एसोसिएटिभ म्यापिङमा हामी के गर्छौँ त? जुनसुकै एड्रेस पनि एनिवेयर युज गर्न सक्छौँ। मानौँ हामीसित स्लट के छ त? चारवटा स्लटहरू छ, चारवटा स्लटहरू छ। यो 0, 0 slot, 1 slot, 2 स्लट र 3 स्लट, चारवटा स्लट छ। मसित इलिमेन्टहरू, मसित पाँचवटा इलिमेन्टहरू भयो अरे, होइन? 10, 20, 30, 40, 50, यति इलिमेन्ट छ भने 10 गएर यहाँ गएर बस्यो 0 लोकेसनमा, 20 यहाँ गएर बस्यो, 30 बस्यो, 40 यहाँ गएर बस्यो, ठिक छ। तर यो 50 एक्सेस गर्नलाई चाहिँ अब के गर्छ त? अब उसले यो पाँचवटा मध्येबाट अब चारवटा ठिक छ, चारवटा त युज भइसक्यो। अब यो चारैवटा लोकेसन मध्येबाट जुन फ्री हुन्छ त्यो मध्ये जुनसुकै पनि युज गर्न पाउँछ, एनिवेयर जुन चाहिँ फ्री हुन्छ उसले त्यही नै युज गर्न पाउँछ, होइन? त्यही लोकेसनलाई युज गर्नुपर्छ। यसलाई यही होइन कि 0मै जानुपर्छ, 1मै जानुपर्छ, 2मै जानुपर्छ भन्ने चाहिँ छैन है। त्यही भएर जुनसुकैलाई पनि साइमल्टेनियसली एक्सेस गर्न सक्छौँ भने त्यसलाई हामीले एसोसिएटिभ भनेर भन्छौँ। अब अर्को हुन्छ सेट एसोसिएटिभ। सेट एसोसिएटिभ भनेको चाहिँ सेट सेटमा डिभाइड गरेर हुन्छ। जस्तै मसित यो मेमोरी लोकेसन छ, मेमोरी लोकेसन छ भने सेट सेटमा डिभाइड गरेर हुन्छ। यो सेट 0, यो सेट 1 भनेर डिभाइड गरेर हुन्छ। सेट 0मा चाहिँ हाम्रो 0 लोकेसन र 1 लोकेसन पर्यो, सेट 1मा चाहिँ 2 र 3 लोकेसन पर्यो भने अब हामी के गर्छौँ? अब चारवटा इलिमेन्ट, यो अहिलेकै चारवटा इलिमेन्ट यहाँ एक्सेस भयो, 10 यहाँ एक्सेस भयो, 20 छ, 30 छ, 40 छ, मानव यिनीहरू चाहिँ हाम्रो एक्सेस भयो। अब मलाई 50 एक्सेस गर्नु छ भने 50 एक्सेस गर्नलाई हामी के गर्छौँ? 50 मोड 2 गर्छौँ। 50 मोड 2 गरेको भनेको रिमाइन्डर कति आउने भयो त? रिमाइन्डर हाम्रो कति आउँछ त्यो चेक गर्छौँ। जस्तै रिमाइन्डर हाम्रो 0 आयो, रिमाइन्डर 0 आयो भने यसको मतलब के हो त? यो 0 वाला एक्सेस भनेको यो सेट 0 चाहिँ युज गर्न पाइयो। भनेपछि 0 र 1 मध्ये एउटा यो फ्री भयो भने 0 र 1 चाहिँ युज गर्न पाइयो, तर सेट 1 को भ्यालु चाहिँ फ्री भए पनि युज गर्न पाइएन। त्यसलाई चाहिँ हामीले के भन्छौँ? यसलाई चाहिँ हामीले भन्छौँ यो सेट एसोसिएटिभ म्यापिङ। त्यही भएर आफ्नो सेटभित्रको मात्रै इलिमेन्टहरू युज गर्न पाइयो, आफ्नो सेटभन्दा अरूको युज गर्न पाइएन है। त्यसरी चाहिँ हामीले युज गर्न सक्छौँ। यो चाहिँ हाम्रो बेसिक वे भयो। यसरी चाहिँ हामीले युज गर्छौँ। यो चाहिँ एक्जाम पोइन्ट अफ भ्यूले पनि इम्पोर्टेन्ट छ, अलिकति प्र्याक्टिस चाहिँ गर्नु होला है। त्यही भएर ओभरअलमा हाम्रो के हुन्छ, एसोसिएटिभ म्यापिङमा एनी ब्लक, सेट एसोसिएटिभमा के हुनसक्छ, हाम्रो स्पेसिफिक सेट अनुसारको युज हुन्छ। त्यही भएर यसमा फ्लेक्सिबिलिटी हाई हुन्छ होइन, तर यसमाको मेन के भनेको चाहिँ अलि एक्सपेन्सिभ हुन्छ, सबै चिजलाई कम्पेयर गरेर राख्नु पऱ्यो, सबै एउटा चिजलाई कम्पेयर गरेर राख्नु पऱ्यो। तर सेट एसोसिएटिभमा आफ्नो सेटलाई मात्रै कम्पेयर गरेर पुग्यो, अरू गर्नु परेन। ल, अब पाइपलाइनिङको धेरैवटा क्वेसनहरू चाहिँ म अर्को सेटमा, अर्को भिडियोमा म हाल्नेछु, तर यसमा चाहिँ मैले यो एउटा भिडियो राखेको छु। जस्तै पाइपलाइनिङ भनेको के हो? पाइपलाइनिङ गर्नु भनेको एउटै चिजलाई कुनै एउटा लामो टास्क छ, जस्तै एउटा लामो टास्क छ, यो टास्क 0देखि 100सम्म, 100 सेकेन्डसम्म लाग्ने टास्क छ भने त्यो टास्कलाई हामी के गर्छौँ, ब्रेकडाउन गर्छौँ। त्यो टास्कलाई सानो सानो टास्कमा डिभाइड गर्छौँ। जस्तै 10 10को टास्कमा डिभाइड गरेर 0देखि 10, 20 यस्तो हुँदै मैले डिभाइड गरेको छु, डिभाइड गरिन्छ। अनि त्यो डिभाइड गरेको चिजलाई कन्कुरेन्टली रन गरिन्छ। जस्तै 0देखि 10सम्म यहाँ रन भयो, अनि त्यसपछि फेरि मैले अर्को 11देखि 20 अर्को रन गरेँ होइन, अर्को फेरि मैले 21देखि 30 रन गरेँ। भनेपछि यसरी पाइपलाइनिङमा चाहिँ त्यो डिफ्रेन्ट डिफ्रेन्ट स्टेजेसहरूमा ब्रेकडाउन गरिन्छ। त्यो ब्रेकडाउन गरेको कन्कुरेन्टली हामीले रन गरिन्छ। त्यो हामीले कन्कुरेन्टली हामीले जुन चाहिँ रन गर्छौँ त्यो कन्कुरेन्टली रन गर्ने इन्फर्मेसनहरू चाहिँ हाम्रो के अरे नर्मली के हुन्छ, ओभरल्याप कन्डिसनमा हुनसक्छ। त्यही भएर अब हामीलाई क्वेसनमा सोधेको छ, नर्मली दुईवटा टाइपको पाइपलाइनिङ हुन्छ, एउटा अर्थमेटिक पाइपलाइन, एउटा instruction pipeline. Arithmetic pipeline next भिडियोमा इन्क्लुड गरेको छु मैले, र यसमा चाहिँ मैले इन्स्ट्रक्सन पाइपलाइन युज गरेको छु। इन्स्ट्रक्सन पाइपलाइनिङको चारवटा सेगमेन्टहरू हुन्छ। चारवटा सेगमेन्ट भनेको fetch instruction, decode instruction, fetch operand र एक्जिक्युट अपरेसन। यी चारवटा अपरेसनहरू चाहिँ हामीले युज गर्छौँ। भनेको मतलब हामीले सबैभन्दा पहिलो कुरो हामीले मेमोरी छ, मेमोरीबाट इन्स्ट्रक्सन फेच गर्छौँ। यो हाम्रो प्रोसेसर भयो, यो हाम्रो प्रोसेसर भयो। मेमोरीबाट फेच गरेर लिन्छौँ पहिलो काम। त्यो फेच गरेको इन्स्ट्रक्सनलाई हामी डिकोड गर्छौँ, भनेको एडिसन गरे आयो कि सब्सट्राक्सन गरे त्यो हेर्छौँ। अनि त्यसपछि डाटा के चाहिन्छ त, डाटा लिन्छौँ, अनि डाटा लिएको आधारमा हामीले एक्जिक्युट गर्छौँ। भनेपछि यसरी हामीले चारवटा अपरेसनहरू युज गर्छौँ। यसलाई हामीले इन्स्ट्रक्सन साइकलमा। अब इन्स्ट्रक्सन साइकलमा हामीले गर्दाखेरि सबैभन्दा पहिलो कुरो के हो त, जस्तै यो हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट साइकलहरू भयो, यो हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट साइकलहरू भयो। यो साइकलहरूमा हामीले भ्यालुहरू लिएर गयौँ। जस्तै फर इक्जाम्पल हाम्रो फर्स्टको भ्यालुमा के गर्यौँ, हामीले फर्स्टमा एउटा साइकल रन गऱ्यौँ, एफआई, डिआई, एफओ, इआई, हाम्रो चारवटा स्टेजमा हाम्रो रन भयो। सिमिलरली सेकेन्डबाट हामी फेरि त्यसरी नै रन गऱ्यौँ, अर्कोबाट पनि रन गऱ्यौँ, अर्कोबाट पनि रन गऱ्यौँ भनेपछि हामीले टोटल चारवटा इन्स्ट्रक्सन, हामीले चारवटा इन्स्ट्रक्सन रन गऱ्यौँ, किनभने आइफो एउटा इन्स्ट्रक्सन, दुईवटा, तिनवटा, चारवटा, एउटा इन्स्ट्रक्सनलाई चाहिने समय चाहिँ चारवटा साइकल थियो भनेपछि टोटल 16वटा साइकलमा रन हुने चिज हामीले सातवटा साइकलमा रन गरायौँ। भनेपछि यसले के गर्यो त? स्पिड अपहरू एचिभ भयो। जस्तै कुनै कारणले इन्टरप्ट आयो, जस्तै मैले यहाँनिर एफआई मैले यहाँबाट सुरु गरेको थिएँ, अनि त्यसपछि इन्टरप्ट आयो भने फेरि यहाँसम्म हाम्रो एफआई फेरि यहाँबाट हामी सुरु गर्छौँ, एफआई एफओ गर्दै जान्छौँ होइन, एफआई डिआई गर्दै जान्छौँ। भनेपछि इन्टरप्ट भयो भने सेपरेट कुरो, तर इन्टरप्ट भएन भने हामीले धेरै हदसम्म स्पिड अपहरू एचिभ गर्न सक्छौँ होइन। यसरी चाहिँ हामीले कामहरू छिटो गर्छौँ। यो हाम्रो with or without pipeline. Normally pipelining गर्नु भनेको चाहिँ मेन काम भनेको चाहिँ हाम्रो के अरे यो अलिक छिटो गराउने हो, स्पिड अप गराउने नै हो होइन। थ्रोपुटहरू बढ्छ, युटिलाइजेसनहरू बढ्छ, एक्जिक्युसनहरू छिटो हुन्छ। जस्तै फर इक्जाम्पल हामीले कुनै पनि टास्कहरू गरिरहेको छ भने एउटै काम मल्टिपल मान्छेले हामीले गरिरहेको हुन्छौँ होइन। मल्टिपल मल्टिपल मान्छे मिलेर एउटै काम गर्छ भने त्यो कामहरू हाम्रो छिटो हुन्छ। जस्तै इन्डस्ट्रीहरूमा पनि के गरिरहेको हुन्छ, एउटाले प्याकिङ गरिरहेको हुन्छ, एउटाले म्यानुफ्याक्चरिङ गरिरहेको होला, एउटाले लेबल हालिरहेको होला, एउटाले अर्को काम गरिरहेको हुन्छ। भनेपछि सबैजना मिलेर एउटा प्रडक्टहरू छिटो निस्किन्छ। अब सबै चिज एउटै मान्छेले गर्नु पऱ्यो भने त्यो काम ढिलो हुन्छ। त्यही भएर पाइपलाइनको मुख्य काम भनेको स्पिड अप गर्नु हो, त्यसलाई चाहिँ राम्रोसित हामीले युज गर्नु हो। ल, यसमा त्यही भएर ओभरअल मैले सर्टेन क्वेसनहरू मात्रै यसमा इन्क्लुड गरेको छु। बाँकी रहेको धेरैवटा क्वेसनहरू छन् जुन एक्जाम पोइन्ट अफ भ्यूले आउन सक्छन्, त्यसलाई चाहिँ म अर्को भिडियोमा इन्क्लुड गर्छु र त्यो पनि म एकदमै छिटो नै म इन्क्लुड गर्छु। त्यो कुराहरू हेर्नु होला र यसमा केही कुराहरू छ भने त्यो कुराहरू पनि भन्नु होला। र यसमा मेरो च्यानलको नाम हो लर्न IT with युवराज। केही कुराहरू छ भने कमेन्ट गर्नु होला र मेरो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद।